जोसै जोसमा दुईटा कुर्सी भाँचियो। गाली सुन्दा मन हुन्छ खिन्न, अबदेखि टिनमाथि उफ्रिन्न डोरी बाटेर। अब रियल बिहे चाहिँ त्यसरी भाइरल हुँदैन क्या मेरो। अन्जुको केही भिडियोहरू अहिले मैले पछिल्लो दिन इन्टरभ्यू हेर्छु, अन्जुले मेरो नाम पनि लिन चाहदिनन् र अन्जुले त्यो डोरी बाटेर गीत पनि गाउन चाहदिनन् क्या।
मैले पनि हेरेको थिएँ एउटा।
एउटा कुरा भनौँ, मेरो नाम नलिउन् केही पनि छैन। डोरी बाटेर भनेको अन्जु विश्वकर्मालाई चिनाउने गीत हो, त्यो भनेको सन्तान हो क्या।
चिनाको गीत हो।
बाटोमा बाबालाई एउटा कोसेली दिने बेला अलिकति पैसा चाहिएको रहेछ, मैले यसो बाबालाई दिने बेला पुग्यो कि पुगेन भनेर गनेर पैसा दिएथेँ, बाबुलाई पनि गनेर पैसा दिने भनेर रोइला छ सामाजिक सञ्जालमा अहिले देखाएर गर्न त पाइयो नि।
देखाएर पैसा दिने भनेर।
म धेरै खर्चालु छैन, लोभी छु है, रियल भन्दा। मसँग कतिपय साथीहरू चाहिँ अलिकति खर्चालु भेटिन्छु क्या, भेट्छु दिनमा 3-4 हजार 5 हजार खर्चै गर्ने क्या। म उस्तै हुने पनि 200-300मा भ्याइदिन्छु क्या, खाजा खान्छु, जो पायो त्यही साथीहरूलाई खुवाउनु, रियल भने है। फेरि मैले बाटोमा देखेर रिक्सामा फलो गरेर उहाँहरू आफन्तीको घर गइसके पछाडि म यस्तो मान्छे हो भनेर चिनाएर अनि रेडियोमा लगेर मैले इन्टरभ्यू लिएछु कि विमल डाँगी दाईको। मर्न पनि राजी छु हेर तिम्रै सलको पासोमा झुन्डेर भगवानलाई झुकुने गराउँछु। राम्री हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि राम्री हुनुहुन्छ, धेरै माया लाग्थ्यो। अहिले उहाँको बिहा भयो, 6-7 वर्षको नानी छ। मामा भन्छ त्यो बहिनीले, के फुच्चीले।
स्वागत छ कमलजी यहाँलाई मेरो पोडकास्टमा।
धेरै धेरै धन्यवाद हजुरलाई।
एकदमै भर्खरै मात्र काठमाडौँ छिर्नु भएको छ, एकदम व्यस्तताको होइन, पुरै मञ्च त भाँचिएन नि होइन योपालि।
हजुर, मञ्च भाँचिएन, भाँचिला भाँचिला जस्तो थियो। जे होस् मञ्च चाहिँ साथीहरूले कन्ट्रोल गरे, पछाडिबाट थाम्ने साथीहरूले कन्ट्रोल गरे, त्यही भएर मञ्च भाँचिएन। जे होस् ठिकै रह्यो यो मञ्च काण्ड। हाम्रो स्टेजको टिनले चाहिँ अहिले एकदम मलाई कता कता माया पनि छ, ताली पनि छ, गाली पनि छ, यस्तै छ।
किन गाली खाएँ होला भन्ने जस्तो लाग्छ?
त्यो त यस्तो कस्तो लाग्छ भने अब हरेक मान्छेहरूमा पोजिटिभ र नेगेटिभ कुराहरू हुन्छ है। राम्रो कुरा पनि उत्तिकै गर्छ मान्छेले, नराम्रो कुरा पनि आउँछ। यो संसारमा तपाईँको र मेरो विचार मिल्दैन होइन र? अनि हजारौँ दर्शकहरू बिचमा त कोही मान्छे मालदाईको फ्यान छ भने त्यही मध्ये पनि विरोधी पनि छ क्या, हरेकको हुन्छ होइन। हामी भन्छौँ शाहरुख खान सलमान खानका फ्यान मात्रै होलान् भन्छौँ नि, शाहरुख खान सलमान खानको फ्यान मात्र छैन कि, उत्तिकै विरोधी पनि छ नि। त्यो कारणले गर्दा कतिपय साथीहरूले चाहिँ त्यो म एउटा स्टेजमा, अब टिनको छानो छ अहिलेको भाइरल भाषामा चाहिँ, टिनको छानो चाहिँ होइन, त्यो मेरो चाहिँ टिनको स्टेज भनौँ। म त्यति बेला जहाँ गएर मैले एउटा प्रस्तुति दिएँ, त्यो टिनको स्टेजमा चाहिँ नाच्दा त्यो कुरा भाइरल भइदियो। अब साथीहरूले त्यसलाई अलिकति कसैले कुन हिसाबले लिनुभयो, कसैले कुन हिसाबले लिनुभयो होइन। मैले सोचेको थिएन पनि यो टिनको छानो यति भाइरल होला, टिनको छानोकै विषयमा यसरी आएर गफ गर्नु पर्ला भनेर सोचेको थिएन। नयाँ गीतको विषयमा बसिएला मिडियासँग, अब नयाँ गीतको तयारीमा छु, अब अरू अन्तर्कन्तर कुराहरू हुन्छन् नि त, आफ्नो कलाकारिताका उहिलेदेखि अहिलेसम्मका सङ्घर्षका कुराहरू, ती कुराहरू ब्याक भएर अहिले चाहिँ टिनको छानो छ मेरो लागि चाहिँ। फेरि
कुन ठाउँको थियो यो?
यो रोल्पा थबाङ, रोल्पा थबाङ।
मञ्च पनि हामीले साइडमा देखिरहेको थियौँ होइन, यहाँलाई चाहिँ के रहर हो के त्यो?
हजुर, यस्तो हो क्या, मान्छे कस्तो हुन्छ भने मञ्चमा सधैँ जो स्टेजमा प्रस्तुति दिइराखिन्छ होइन, कहिले कसो दर्शकको अगाडि गइन्छ, कुर्सी राखेर पनि गीत गाइन्छ क्या। अनि दर्शकहरूको एउटा त्यो जोसै जोसमा त्यहाँ डिमान्ड हुन्छ नि त, मालदाई अगाडि आउनु पर्यो, स्टेजको अगाडि आउनु पर्यो, हामी तपाईँलाई नजिकैबाट भिडियो खिच्छौँ हुन्छ नि त, एउटा दर्शकको डिमान्ड। 100 रुपियाँ तिरेर आएको छ नि त दर्शक। अनि त्यस पछाडि म त्यहाँ पनि त्यसै गरी तल झरेँ, कुर्सीमा चढेँ, कुर्सीमा चढ्दा भएन रे दर्शकलाई।
अनि यसो साइडमा हेरेको त्यो जेनेरेटर पानी पर्दा जेनेरेटर छेक्ने हुन्छ नि, पानी जो ओत लाग्ने, त्यो टिनसहित त्यहाँ प्लाइ के के राख्नु भएको रहेछ होइन आयोजक टिमले।
उहुँ,
अनि मैले त्यहाँ आयोजकलाई सोधेँ, स्वयंसेवकलाई, म यहाँ चढ्न पाउँछु कि पाउँदैन?
उहुँ,
उता दर्शकहरूले त्यो भिडभाड तपाईँले भिडियोमा पनि देख्नुहुन्छ, माल्दा यहाँ माथि चढ्नु, जसरी पनि माल्दा यहाँ माथि चढ्नुपर्छ, हामी माथिबाट भिडियो बनाउँछौँ तलबाट भनिरहेछ दर्शकले है।
उहुँ, उहुँ,
अनि मैले स्वयंसेवकसँग सल्लाह गरेर म माथि चढ्न पाउँछु भने चढ्छु, नत्र चढ्दिनँ भने। अनि साथीहरूले, ल 5-7 जना साथीहरू हुनुहुन्थ्यो स्वयंसेवक, उहाँहरूले मलाई चढाइदिनु भयो माथि।
उहुँ,
चढाएपछि म माथि चढेँ, टिन अलिक कमजोरै रहेछ हेर्नु, त्यहाँ म ब्यालेन्स भएको छु कि।
अह,
अब एक त स्टेजमा प्रस्तुति दिने बेला त्यो बुलेट बाइकको सिसी जस्तो मान्छेको प्रेसर हुन्छ, हुन्छ कि हुन्न ल भन्नु त?
अह, अह, एकदमै एकदमै।
एउटा त कसरी राम्रो प्रस्तुति दिउँ
अझ दर्शकदेखि त छुट्टै जोस आउने भइहाल्यो।
हो, त्यो दर्शकमा पनि फेरि मेरो दर्शक चाहिँ मेरो एउटा फ्यान सर्कलहरू भनेको टिनेज हुनुहुन्छ क्या बढी।
उहुँ,
खै किन हो, धेरैले भन्छ लोकदोहोरीको त बुढापाका बुढापाका फ्यानहरू हुन्छन् भन्छन्।
उहुँ,
मेरो चाहिँ अहिलेसम्म म जहाँ जान्छु बच्चा बच्ची र टिनेज, अब बुढो बाबा आमाहरू अलिकति उमेर पाएकोहरू त छँदै भइहाल्नु भयो, उहाँहरूको जोसै जोसले म माथि चढेँ।
उहुँ,
त्यसपछि त्यहाँबाट मैले प्रस्तुति दिन थालेँ, गीतहरू गाएँ, होटिङ पनि लगाएँ। भनौँ न, मेरो एउटा बर्दियामा घर छ मलाई के को डर छ भन्ने गीत छ होइन।
उहुँ,
अनि मैले जुन जिल्लामा गएँ त्यो जिल्लाको रोल्पामा घर छ मलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्न पर्छ। टिनेजको मन उ गर्ने त हो होइन, त्यो रमाइलो चाहिएको छ, त्यो सप्ताह सुन्न त मान्छे आएको होइन नि त।
उहुँ,
त्यसपछि एक खालको होटिङ, अब माल्दाइका माल्दै होइन, जोस त आइहाल्छ।
अह, उहुँ,
अनि त्यो टिनमा चाहिँ अब मैले अलिकति भनौँ जोस देखाएँ। त्यो भिडियो सबैले खिच्नु भएको रहेछ, मेरो फोनमा मैले खिचेको थिएन, फोन साइडमा थियो।
उहुँ,
जब कार्यक्रम भव्य भयो, त्यो दिन कार्यक्रम सकियो, सेल्फीका सेल्फी, फोटोको फोटो, रोल्पा थबाङमा चाहिँ, थबाङ भनेको फेरि जलजला भन्ने सुन्नुभएको छ हजुरले?
उहुँ, एकदमै।
जलजला जाने मेन ठाउँ त्यहीँबाट जलजला जान्छ र त्यो समुदाय भनेको मगर समुदायको बाहुल्य क्षेत्र।
उहुँ,
अब मगर समुदाय तपाईँलाई थाहा छ कति रमाउन खोज्छ, हजुर गोर्खातिरको मान्छे,
एकदमै। उहुँ, उहुँ,
यस्तो माया पाइयो। म यति मेला महोत्सवमा हिँडेँ होइन, रोल्पा थबाङको त्यो मगर दिदीबहिनीहरूको माया देखेर साँच्चै फर्किने मन लागेन क्या।
अह,
अनि त्यो दिन चाहिँ अब कार्यक्रम सकियो, गएर होटेलमा सुतियो, साँझ सेल्फी खिचियो। अब दिदीबहिनीहरू कसैले कता लोकल खाना बोलाउँछन्, लोकल भन्नाले कुखुरो है फेरि, लोकल बाले, अरू लोकल नसोच्नु।
उहुँ, अह,
अनि साँझ चाहिँ कतै पनि गइएन, कार्यक्रम सम्पन्न भयो त्यहाँ। अब त्यहाँको प्रगतिशील युवा क्लब भन्ने जो आयोजक हुनुहुन्थ्यो, त्यहाँको हाम्रो अध्यक्षज्यूहरू हुनुभयो गौरव चौधरी अनि वीरेन्द्र ओली त्यहाँको सांस्कृतिक संयोजक, मैले नाम लिनै पर्छ किनभने यो टिनकाण्ड त्यहीँबाट सुरु भएको हो।
उहुँ, सुरुवात।
अनि उहाँहरूले चाहिँ मालदाई कार्यक्रम भव्य भयो। त्योभन्दा अघिल्लो दिनसम्म चाहिँ फेरि कार्यक्रम सोचे जस्तो भएर हिँड्छ, किनभने ठ्याक्कै 3 बजे पानी पर्दिने, जति बेला दर्शक आउने हुन्छ नि त्यति बेला ड्याङ्ग पानी पर्ने, 6 बजे पानी बिताउने, त्यस्तो हुँदो रहेछ।
उहुँ, उहुँ,
त्यो दिन चाहिँ त्यो भएन फेरि। ठ्याक्कै म 5 बजे रोल्पा पुगेको थिएँ, 5:30 बजे स्टेज चढेँ, 6:30 7 1 घन्टा मेरो प्रस्तुति भयो। कार्यक्रम भव्य, दर्शक पनि उस्तै के 3-4 हजार 4-5 हजार कति हुनुहुन्थ्यो, भव्य भयो। आयोजक पनि खुसी, सब खुसी के, दर्शकहरू पनि खुसी।
उहुँ,
म फर्किने बेला गाडीमा साथीले होटल लिने बेला पनि मालदाइका मालदाई बाटोमा आनन्द त्यो हुन्छ नि त एउटा, यस्तो यो डाँडा काँडामा पनि मेरो फ्यानहरू रहेछन् यार, त्यो हुन्छ नि त।
उहुँ,
हामी काठमाडौँमा कलाकारिता गर्छौँ, हाम्रा गीत कहाँ चल्छन् कति चल्छन् थाहा हुन्न नि त।
उहुँ,
एकदम खुसी फिल भयो, होटेलमा गइयो, मजाले सुतियो। भोलि बिहान जलजला गइयो, आयोजकले मजाले भाले साले लिएर है जलजला पुर्याउनु भयो।
अह,
कार्यक्रम भव्य भयो। जलजलाको त्यो घुमफिर कार्यक्रम के जलजला देखाउन लिनुभयो आयोजकले।
उहुँ।
जब म काठमाडौँ त्यसको 2 दिनमा फर्केँ, टिन काण्ड त्यसपछि सुरु भयो।
कसैले पठाएको थियो अथवा आफैले देख्नुभयो?
यस्तो अब मलाई केही साथीहरूले भिडियोहरू पठाउनु भयो, माल्दै तपाईँको स्टेजको भिडियोहरू यसो सेयर गर्नु होला भनेर मैले डाउनलोड गर्दै मजाले आफ्नो रिल्समा हालिरहेको थिएँ।
उहुँ,
पछि त अब चलेकै कलाकार साथीहरूले पनि त्यो सेयर गर्दै अनि अलिकति मलाई ऊ अप्ठ्यारो हुने टाइपको कि अब मालदाइले यति गरेपछि हामी कलाकारहरू के गर्नुपर्छ र हामी त विदेश गए नि भइगयो समथिङ के के टाइपको त्यो लेखेर कि सेयर गरिरहेको भेटेँ। अनि अरूतिर पनि सामाजिक सञ्जालतिर यताउता फेसबुक टिकटकतिर कमल विशीको टिन काण्ड, टिनको स्टेज काहीँ नपाएर कमल विशीले टिनमा चढ्यो, बाँदर जस्तो व्यवहार देखायो भनेर त्यो त व्यापक भएको।
उहुँ,
म काठमाडौँ आएपछि थाहा पाएँ कि मैले।
अह,
अनि त्यसपछि त ओहो, त्यो कुनै चाहेर भाइरल गर्छु, टिनमा गएर नाच्छु भनेर पनि नाचेको होइन। मिडियातिर पनि आइसक्यो त्यसपछि त राम्रा नराम्रा कुराहरू आउन थालिसके। किन बाँदरको व्यवहार देखाएको सबैले के
अनि फेरि यहाँलाई त काण्ड गर्न रुचाउने मान्छे पनि भन्दा रहेछन् धेरैले, के हो खास?
यस्तो सुन्नु सुन्नु सुन्नु। त्यो भइसके पछाडि अब कतिपय मिडियामा पनि आइसक्यो है। मिडियाकर्मी साथीहरूले पनि अब म काठमाडौँ आएँ भनेर मैले खबर चाहिँ गर्छु। फेरि मेरो एउटा पोजिटिभ भनौँ कि नेगेटिभ भनौँ, म सामाजिक सञ्जालमा म यहाँ पुगेँ, म यहाँ छु, काठमाडौँ आएँ, म रोल्पा जाँदैछु, म धनगढीको गर्मी खाइरहेको छु, जहाँ छु म त्यो कुरा चाहिँ सामाजिक सञ्जालमा अपडेट गर्छु। मैले साँझ 8 बजे काठमाडौँ आइपुगेँ भनेर लेखेँ, 9 बजेबाट लगभग 8:30 बजेबाट मिडियाकर्मी साथीहरूले फोन आउन सुरु गर्यो।
लाइन
भोलिपल्ट अस्ति मैले इन्टरभ्यूहरू दिएँ, जे हो त्यही कुरा दिएँ। अब राम्रा नराम्रा कुराहरू आइरहेछन् अहिले होइन। मैले त्यो चाहेर भन्दा पनि जस्तो मैले अन्य ठाउँको कार्यक्रमहरूमा पनि त्यसरी दर्शकहरूको छेउमै गएर नाचेको छु एक दुई ठाउँ।
कुर्ची पनि भाँच्नु भएको छ अरे भन्ने कुरा पनि आइरहेको थियो होइन?
यस्तो छ, जुम्लाको सिन्जा जो ज्ञानेन्द्र साईको ठाउँ हो, हाम्रो साई बाबु साहबहरूको ठाउँ, जो त्यहाँबाट चाहिँ मार्सी चामलको उत्पादन भएको हो अरे जुम्ला। म पहिलोपटक जुम्ला गएको, त्यहाँ गइयो, त्यहाँ पनि कार्यक्रम बवाल भयो फेरि। त्यो जहाँ गइयो त्यहाँ चाहिँ कार्यक्रममा दर्शकहरूले रुचाइदिनुहुन्छ। जोसै जोसमा दुईवटा कुर्सी भाँचियो हुन्छ नि त। म भाँच्छु भन्दा पनि त्यहाँ एउटा स्टेजमै उफ्रेको जस्तो कुर्सीमा उफ्रिँदा गरेछु मैले, कुर्सी सर्लकै गयो, दुईवटा कुर्सी भाँचियो।
यहाँ घाइते त हुनु भएन नि।
घाइते भएन, नर्मल भनौँ न, अब प्लास्टिकको कुर्सी मैले भाँच्न हुन्न थियो होइन। स्टेजको जस्तै जोस आयो त्यहाँ पनि। अब हुन्छ नि अगाडि दर्शकहरू टिनेज केटाहरू छन् होइन, मलाई भन्छन्, त्यो हुन्छ नि एउटा कहाँबाट आउँछ क्या,
भित्रैबाट रगत तातेर आउँछ हो।
आउँछ त्यो। कस्तो भने मान्छेले फेरि यो देखाउनलाई गर्यो भन्छ। स्टेजमा को कलाकारले गर्दैन? ज्योति मगर दिदीको हेर्नु त, दुर्गेश दाईहरू, अरू कलाकारहरू। मैले फेरि
दुर्गेश थापाको कपी गर्नलाई खोज्यो पनि भन्ने पनि आउँछ नि यहाँलाई होइन?
होइन होइन सुन्नु न, एउटा कुरा के हो भने सबैले स्टेजमा प्रस्तुति दिने भनेको दर्शकलाई मनोरञ्जन दिने हो होइन र? दर्शकलाई खुसी बनाउने हो। महिनाभरि घरमा चुलो चौको गरेका दिदीबहिनीहरू, महिनाभरि स्कुल कलेज गएका जो साथीहरू, एक दिन कलाकार को आउँदैछ भनेर महोत्सवमा हेर्न जानुहुन्न? ठिङ्ग उभिएर पानको पातले त चल्दैन नि त त्यहाँ। अलिकति दिनु पऱ्यो नि उहाँहरूलाई, जोस जगाउनु पऱ्यो, उहाँहरू रमाउन आउनु भएको छ भने रमाउन पनि त्यो एउटा वातावरण बनाइदिनु पऱ्यो। त्यो भन्दै गर्दा मैले अर्को कलाकारको कपी गरेँ, त्यो कलाकारको कपी कमल विशीले गर्यो भन्न चाहिँ मिल्दैन। मेरो आफ्नै शैली छ। हजुरले त्यहाँ स्टेजमा पनि हेर्नु, त्यो जो अहिले भाइरल भइरहेको भिडियोहरूमा मेरो आफ्नै पारा छ। म नारा
होइन, अनि के पनि छ भने जस्तो आफू टिनमाथि चढेर प्रस्तुति त दियो होइन, त्यो बिचरा भाइहरूलाई समाउन लाएर के दुःख दिएको,
हजुर यस्तो के अब उहाँहरूलाई होइन सुन्नु न, अब म त्यहाँ चढिसके पछाडि आयोजकको साथीहरूलाई त डर त हुन्छ नि त, फ्याट्ट कलाकार त्यहाँबाट खस्देला अरे, त्यहाँबाट चिप्लेर अर्को मान्छे केही होला, त्यो डर त हुन्छ नि त।
समाउनु भनेर समाउन ला हो अथवा
मेन स्टेजमा म दुल्लुको स्टेजमा त्यो अगाडिपट्टिको हुन्छ नि, यसो अगाडिपट्टिको स्टेज, त्यो स्टेज भत्किन थाल्यो। अलि त्यहाँ अगाडि आएर साथीहरू नाचिदिनु भयो, दुई तिन ठाउँ त्यस्तो भएको छ कि कतिपय मेन स्टेजमै पनि भत्किने कन्डिसन भएको छ। पछि साथीहरूले त्यहाँ उ गर्नु भएको छ दुल्लुको महोत्सवमा पनि, दुल्लु दैलेखको। अब त्यो त साइड स्टेज भयो, मालदाईको टिन स्टेज भाइरल भाषामा होइन। अनि अब साथीहरूलाई त्यो डर त हुन्छ नि त। अनि पछि साथीहरूले त्यहाँ प्लाइ पनि राम्रोसँग हाल्नुभयो है। म त्यहीँ हुँदै गर्दा, माथि हुँदै गर्दा ट्याक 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 त्यो स्टेजलाई बलियो बनाउनु भयो कि साथीहरूले। पछि म जति त्यो भिडियोमा एउटा एग्रेसिभ जोस देखिन्छ नि, उति धेरै संयमित पनि हो त्यो दिन। किनभने संयमित हुँदैन भने दुर्घटना घट्छ। हामी कलाकार हो, छेउछाउमा भर्खरको टिनेज भाइ बहिनीहरू अनि भर्खरको नानी बाबुहरू च्यापेर बसेको दिदीबहिनीहरू पनि हुनुहुन्छ। आँखै नदेख्ने चस्माको भरमा ए यो दाढीवाला कमल विशी भनेर हेर्ने बुवा आमा पनि हुनुहुन्छ होइन। र अलिकति यसो चार्ज लगाएर रमाउने साथीहरू पनि हुनुहुन्छ। हरेक महोत्सवमा त्यो भेटिन्छ नि, रमाउन पायो मान्छे आफ्नो तरिकाले भने मैले कसैलाई पनि असर गर्न भएन नि त। त्यो भएर म जति त्यो एउटा स्टेजमा जोसिलो देखिन्छु, देखिएँ, त्यही अनुसारको म संयमित पनि थिएँ क्या त्यहाँ त्यति बेला। अनि त्यो जुन हाम्रो स्वयंसेवक साथीहरूले यसरी टक्क थामिरहनु भएको छ, उहाँलाई डर छ नि त, कतै मालदाई माथिबाट खस्ने हो कि। त्यसपछि त्यो भत्किन्छ भन्ने डर पनि भयो कि, एउटा फ्लामको के भनौँ न त्यो बनाएको, म फेरि बढी नै उफ्रिदिएछु कि त्यहाँ। पछि भिडियो हेर्दा मलाई लाग्यो ओहो मालदाई जोस त अलिक बढी नै निकालेछ यार भन्ने लाग्यो कि आफूलाई।
जे होस्, त्यहाँ आउनुभएको दर्शक र आयोजकले चाहिँ केही आपत्ति जनाउनु भएको थिएन यहाँको त्यो कार्यमा?
केही पनि होइन क्या। त्यो कार्यक्रम सकिएर म काठमाडौँ आएँ, अहिले बिहान अध्यक्षज्यूसँग कुरा भयो, अनि उहाँले चाहिँ सूर्य रोका त्यहाँको प्रगतिशील युवा क्लब रोल्पा थबाङको बिहान पनि कुरा भएको थियो, सर तपाईँको कार्यक्रमको एकदम चर्चा परिचर्चा छ, तर अब यो टिन काण्ड अलिकति भाइरल भएछ भन्दै हुनुहुन्थ्यो उहाँले। केही पनि भएन, मैले पनि भिडियो हालेको छु मेरो रिल्समा होइन। त्यहाँ हामी जलजला जाँदै गर्दा बिच बाटोमा दिदीबहिनीहरू भेटिनु भएको थियो, उहाँहरूले मसँग भिडियो बनाउनु भएको छ कि के अरे चाहियो चाहियो कमल विशी रोल्पामा चाहियो भनेका भिडियोहरू पनि भाइरल भएको छन्। एउटा त 40 लाख पुगेको छ मेरो रिल्समा एउटा भिडियो है, जो त्यहाँको दिदीबहिनीसँग। त्यो कारणले गर्दा उहाँहरूलाई कुनै खालको आपत्ति भएन, उहाँहरूले मजाले प्रोग्राम हेर्नुभयो। साँझ मलाई भाले खान जाउँ भन्नुहुन्थ्यो, अब म भनौँ न अब आयोजकले जे भन्छ त्यो मान्नु पर्यो, जसले फ्यानहरूले जता जता भाले खान जाउँ भन्छन् उता जान पनि भएन। पछि भनौँ न त्यो त्यसरी कार्यक्रम सम्पन्न भएर एउटा काठमाडौँ फर्केको गायक 81 रोल्पा थबाङ महोत्सवमा कमल विशीले खतमै गरे भनेर न्युज आइदिँदा चाहिँ त्यहाँको आयोजक पनि छक्क पर्नु भएछ क्या। त्यो न्युज आएपछि र अलिकति सामाजिक सञ्जालतिर देखिएपछि त्यहाँको आयोजक मध्येकै साथीहरूले मलाई फोन गर्नु, कमलजी के हो यो, को लाग्यो पछाडि भन्ने कि मलाई। अनि मैले भने होइन अब यो यस्ता कुराहरू हाम्रो हातमा हुँदैन होइन, जति दर्शकहरू आएको हुन्छ सबैले भिडियो हालिदिएछ, कति मैले रिपोस्ट गरेको छु कति गर्नु भ्याएको छैन, सबै त भ्याइँदैन, कतिपय आफ्नै भिडियो रिपोस्ट गर्न नि डर लाग्यो कि अड लाग्यो मलाई। त्यो कारणले गर्दा चाहिँ आयोजक पनि खुस, दर्शक पनि खुस, तर अब बाहिर भिडियो हेर्ने साथीहरूलाई चाहिँ अलिकति चित्त दुखेछ, चित्त दुखाउन पनि पाउनुभयो, यसमा मैले केही पनि भन्दिनँ।
अब यो टिन काण्डले चाहिँ यहाँलाई के पाठ सिकायो अब आगामी कार्यक्रमहरू गर्दा, अथवा होइन झन् मैले अझै नयाँ नयाँ गर्नुपर्छ भन्ने जोस आइरहेको छ यहाँलाई?
हजुर होइन यस्तो हुन्छ, सबभन्दा पहिला त मैले केही गल्ती कमी कमजोरीहरू गरेको खण्डमा म क्षमा माग्छु। म कलाकार हो, मलाई दर्शकले नै बनाएको कलाकार हो। आज कमल विशी मालदाई भनेर एउटा ट्याग बन्न 12-15 वर्ष लाग्छ, छोटो समय होइन। बच्चा जन्माएको भए 15 वर्षको एसएलसी दिने पुग्थ्यो क्या। रियल कुरा, मालदाई बन्न थोरै समय लागेको छैन क्या। हजुरको पत्रकारिता आज यो पोडकास्टमा आउँदा हजुरको सङ्घर्ष पनि मैले पढेँ, अर्काले बायोग्राफी पढ्यो भने म पनि रुन्छु क्या हजुरको कथा पढेर। त्यो कारणले गर्दा दर्शकले नै बनाइदिएको मालदाई हो यो ट्याग भने मेरो कारणले कतिपय साथीहरूमा चित्त दुखेको खण्डमा चाहिँ म क्षमा माग्छु। म पनि यही सृष्टिमा रहने हो, चन्द्रमामा गएर गीत गाउने होइन, होइन अन्तरिक्षमा गएर रेकर्ड गर्ने पनि होइन। यही पृथ्वीमै, यही नेपालमै, यही नेपाली गीत सङ्गीतलाई संरक्षण गरेर यही नेपालका कुना कन्दरामा गएर गीत गाएर आफ्नो परिवार पाल्ने हो, होइन र काठमाडौँमा भाडा तिर्ने हो भने मैले श्रोताभन्दा ठुलो कुरा गर्न कहिले मिल्दैन, दर्शकभन्दा म ठुलो कहिले पनि हुँदिनँ। क्षमा माग्छु म यो मानेमा कसैलाई चित्त दुखेको खण्डमा, तर यो भन्दै गर्दा मैले ठुलै ठुलो अपराध गरेँ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि
जस्तो योभन्दा अगाडि केही समय साम्य भएको थियो, जस्तो अन्जुसँगको बिहेको कुरालाई लिएर पनि एकदमै धेरै टिक्का टिप्पणी यहाँले खेप्नु पर्यो होइन?
हजुर हजुर
यहाँले पनि त्यस्तै खेल खेलिदिनु भयो नि त, साँच्चै बिहे हो जस्तो जस्तो मिडियामा होइन यहाँको इन्टरभ्यू पुरै मैले इन्टरकास्ट बिहे गर्न लाएँ किनकि मलाई यसमा मतलब छ, जे होस् त्यो यहाँको इन्टरभ्यू हेरेर यो अनओरिजिनल बिहे हो कसैले पनि अनुमान गर्न सक्थेन कि होइन, त्यो रियल हो सोचिरहेको थियो। कति मान्छेले यहाँलाई बधाई दिइराख्नु भएको थियो क्या होइन, कति बधाई दिइराख्नु भएको थियो नि त, त्यो त्यत्रो किन झुक्काइयो दर्शकलाई?
हो यस्तो छ, यस्तो छ। मेरो नाम जसरी मालदाई छ नि, रियल हो क्या। म घरको माइलो छोरा हो, मेरो बाउले पनि मलाई मालदाई भन्नुहुन्छ क्या। म साइलो भएर मालदाई राखेँ होइन। मेरो नाम मौलिक छ नि, म जे कुरा पनि मौलिक गर्न रुचाउने मान्छे हो। विवाह पनि जब इन्द्रेणीमा दोहोरी गाइयो त्यहाँ एउटा टुक्का आयो क्या, झुटो होइन यो कुरा हो सत्य।
लय हालेर गाइदिनु न।
सुन्नु न, आइहाल्छ ल है त। झुटो होइन यो कुरा हो सत्य, हाम्रो बिहे मङ्सिरको 8 गते। मैले कृष्ण कणेल दाईलाई सोधेँ, दाई दोहोरी त गाउने, के कथामा गाउने, तिमीहरूको अहिले जुन चलिरहेछ नि भन्नुभयो दाइले। अन्जु र मेरो दोहोरी गाउँदै गर्दा हामी मङ्सिरमा बिहे गर्दैछौँ भन्ने कथा बन्यो, रियल चाहिँ है। कथा बनिसके पछाडि त्यहाँ श्रीराम अधिकारी भन्ने बुवा हुनुहुन्छ जो इन्द्रेणीको गायक, उहाँलाई मिति हेर्न लाग्यो बिहाको डेट कहिले छ त, रियल मिति नै भनौँ भनेर के दोहोरीमा रियल मिति भनौँ भनेर 8 गते। मैले सोचेँ 15 गते भनौँ। अनि उहाँले उत्तिखेर पात्र खोलेर हेर्नुभयो कि कमल 8 गतेको डेट छ मङ्सिरको भनेपछि मैले टुक्का बनाएँ, झुटो होइन यो कुरा हो सत्य, हाम्रो बिहे मङ्सिरको 8 गते। यो टुक्का भनियो, भाइरल भयो यो टुक्का है, 8 गते यिनीहरूको बिहा हुने भएछ, 8 गते त सबैको लगन। अनि अब 8 गते त्यो बिहा गर्ने कन्डिसन त भएन नि त, हाम्रो एउटा दोहोरी हामी त्यसपछि गयौँ यी नेपाल दोहोरी, यी नेपाल दोहोरीमा पनि त्यही विषय मङ्सिरको बिहा गर्ने कुरा भयो। अनि पछि मैले यसो सोचेँ, यता गीत रेडी बनाइरहेको थिएँ मैले, पन्छी बाजा गीत, मलाई पहिलेबाट पन्छी बाजा गीत गर्ने ठुलो धोको के। अनि पछि 8 गते हुन्न, अब यसलाई 15 गते सार्नुपर्छ भनेर 15 गतेको स्टोरी फेरि अरू दोहोरीहरूमा गाइयो, के अरे सारङ्गी संसारको दोहोरीमा पनि भयो, त्यसपछि यी नेपाल दोहोरीमा पनि 15 गते हाम्रो बिहा भनेर त्यो कुरा स्टोरी गाइयो। अनि म रात रात गीत रेडी बनाउनुतिर लागेँ, गीत रेडी बनाइयो, 15 गते गीत फाल्न सक्छु कि भनेर 13 गते सुटिङ राखियो। हेर्नु है, अब यो मान्छेहरूले चाहिँ कस्तो भने हरेक हिसाबले मालदाइले झुक्क्यायो भन्ने भयो, तर मैले चाहिँ एउटा कथालाई पुरा मात्र गरेको थिएँ, त्यो मेरो नजिकको मान्छेलाई मात्रै थाहा छ, फेरि कृष्ण दाईलाई पनि थाहा छ, कृष्ण कणेल। अनि 13 गते सुटिङ राखियो, 15 गते बिहा भनिसकिएको छ। मेरो सोच के थियो भने 15 गते गीत रिलिज गर्छु, 13 गते सुटिङ। 13 गते जो केही मिडियाकर्मी साथीहरूलाई अब बिहा हुँदैछ भनेर भनौँ न, सुटिङको बिहे हुँदैछ भनेर थाहा भयो, सबै मिडियाकर्मी साथीहरू जानुभयो, एकजनालाई दुईजनालाई भन्दा भन्दै सबैलाई जानकारी भयो। जब एउटा साथीले हाम्रो त्यहाँ जुन सुटिङ चलिरहेछ एउटा नर्मल रिल्स हालिदिनु भएछ क्या, 2 घन्टामा मिलियन, 2 घन्टामा मिलियन क्या। मैले अरू साथीहरूलाई के भनेको थिएँ भने सकेसम्म तपाईँहरूले मेरो गीत रिलिजसम्म नहालिदिनु, त्यसपछि त अब साथीहरूलाई के भयो र, एउटाले हालेपछि मैले पनि हाल्न पाउनुपर्छ भन्ने भयो। ल ठिक छ। अब त्यो हेर्नु, त्यहाँ मैले सकेसम्म त्यो विवाहलाई चाहिँ सुटिङ जस्तो भन्दा पनि सकेसम्म ओरिजिनल जस्तो देखाइदिउँ न, खर्च राम्रो छ क्या त्यो सुटिङमा, हाम्रो विवाहको सुटिङमा। पण्डित बा पनि ओरिजिनल जस्तै पर्नुभयो फेरि त्यहाँ, मेरो गाउँकै बर्दियाकै हुनुहुन्छ जो कलाकार। अनि त्यसपछि अन्जुको दाई जेठान साहब पनि ओरिजिनल। अब जति गरियो त्यो एक्सन कट आएको बेला मात्रै मान्छेलाई फिल हुँदो रहेछ यो सुटिङ हो, नत्र त्यहीँ हेरिरहेको मान्छेलाई पनि रियल बिहा गरिरहेछ मालदाइले भन्ने फिल भयो कि त्यति बेला। र मैले मेन चाहिँ कस्तो भने ओरिजिनल देखाउन खोजियो म्युजिक भिडियोमा, कुनै कम्प्रोमाइज गरिएन कि एक रुपैयाँ पनि। मैले हाम्रो क्यामराम्यान करण सैसिर हुनुहुन्छ, विनोद भण्डारी हाम्रो डिरेक्टर साहब, त्यो ढलेको डाइरेक्टर हो, उहाँलाई मैले भनेको थिएँ कि पैसामा कम्प्रोमाइज हुँदैन, भिडियोलाई चाहिँ रियल जस्तो देखाउनुपर्छ है। सुटिङ हो, अन्जु र मेरो सम्बन्ध भनेको एउटा हामी साङ्गीतिक जोडी मात्रै हो, रियल जोडी होइन, तर चाहिँ यसलाई रियल जस्तो देखाउनुपर्छ साथी हो, यसमा मालदाइले केही कसुर राख्दैन भनेपछि सबै त्यही अनुसार लाए कि। अनि मिडियामा पनि के कुरा साथीहरूले हालिदिनु भयो भने त्यो एक्सन कटको कुरा आएन। त्यो पण्डितले हनुमान कमल विषय मेरा गोत्र सोत्र सोध्ने होइन, त्यहाँ अन्जुको गोत्र सोत्र सोध्ने पण्डित बाले पुरै त्यो के रियल बिहाको हिसाबले भट्याइरहनु भएको छ। एक्सन कट सबै साथीहरूले फाल्नु भएको छ, फेरि एक्सन कट भनेको हालेको भए त ए सुटिङ रहेछ भन्ने हुन्थ्यो नि त। त्यो भइसके पछाडि त अब जब सुटिङ भ्याएर घर आइयो, त्यसपछि त हेर्नु म घर आएर जब फेसबुक खोल्छु नि,
बधाई यति थियो कि यति थियो कि त्यो
जीवनमा त्यसरी बिहे भाइरल भएको मैले बिरलै मान्छेको मात्रै देखाएको छु, कसम क्या।
अब रियल बिहे भयो भने चाहिँ त्यसरी भाइरल होला कि नहोला?
हुँदैन हुँदैन हुँदैन, अब रियल बिहे चाहिँ त्यसरी भाइरल हुँदैन क्या मेरो। त्यस्तो हुन नहुन पनि सक्छ क्या, किनभने मान्छेलाई त्यो मालदाले झुक्क्याउँदो रहेछ भन्ने फिल भइसकेको छ एक अर्थमा।
त्यो भइसक्यो। अनि फेरि त्यो भाइरल हुनुको कारण किन पनि छोएको थियो भने अन्तर्जातीय विवाह एकदम खुलेर भव्यताका साथ गरियो भन्ने पनि एकदम प्रशंसा पनि भएको थियो नि त त्यो भएर होइन।
हजुर हो, यस्तो छ, मैले सुटिङमा मात्र नभएर मैले भोलि बिहा गर्दा मेरो विवाह पनि अन्तर्जातीय नै होला। म जातभातको कुरामा चाहिँ धेरै यो नमान्ने मान्छे
त्यो बेला बोलेका कुरा चाहिँ रियलै बोले हो नि होइन।
होइन, रियल लाइफमै पनि लागु हुन्छ, रियल लाइफमै पनि लागु होस् है। किनभने म मेन चाहिँ पहिला पनि मेरो घरमा म छेत्रीको छोरा, कतिपयले चाहिँ ए बिसी लेख्छ, जातपातका कुरा गर्न चाहिँ हुँदैन है। फेरि हामीले चाहिँ जातपातका कुरा अहिलेको पिँढीले गर्न थाल्ने हो भने हाम्रो अब आउने बच्चाहरूले पनि बाहुन छेत्री
हो, हुँदैन, त्यहीलाई माथि नागेर सहर्ष स्वीकार्यो भन्ने हिसाबले प्रशंसा भएको थियो त्यो बिहेको होइन त्यति बेला।
हो
जब सुटिङ हो भन्ने थाहा पाएपछि अनि गालीको वर्षा आउन थाल्यो हो नि त।
गालीको वर्षा आउन थाल्यो।
तर त्यो रियल लाइफमा बोलेको त फेरि मिठो थियो यहाँले त्यो बोलेको कुरा जुन होइन।
हो फेरि यस्तो भयो कि त्यो मैले बोल्ने प्लान पनि थिएन। हाम्रो मिडियाकर्मी साथीहरूले चाहिँ के भन्नुभयो, माल्दै अन्तर्जातीय विवाहको कुरा उठाउँ भन्नु, म बुढा छेत्रीको छोरा, अन्जु विश्वकर्माको छोरा, उसरी भन्दा म त सकेसम्म जातका कुरा कहीँ पनि नगरौँ भन्छु क्या। अझ भन्ने हो भने जातै हटाउने हो भने कमल विशीको पछाडि कमल मात्रै भन्ने हो भने मेरो जातै भएन भने कसले मलाई हेप्छ? कमल मानव पण्डित कमल आचार्य भएन भने, जातै थाहा पाएन भने कसले हेप्छ? विदेशमा नाम हुन्छ नि ज्याक्की, ज्याक्की कसको छोरा?
के थर के गोत्र होइन।
त्यही त, त्यो जातै राख्नुहुन्न भन्छु क्या म उसरी भन्ने हो भने। यदि जातै हटाउने हो, जात उन्मूलनै गर्ने हो भने, नत्र अब जातकै कुरा गरेर पनि यो अहिले समाजमा धेरै पीडित हुनुहुन्छ। त्यो म आफू छेत्रीको छोरा भएर मैले यो कुरा गरेको होइन कि मेरै घरमा मेरो मम्मीले मेरो साथी ल्याउँदा चाहिँ रुखमा भैँसी चढ्छ भन्ने सोच्ने। मैले एक दिन उसलाई दुध खुवाइदिएको छु क्या, खै भैँसी चढ्या? रियालिटी के, हामी समाज परिवर्तन गर्न गीत सङ्गीतमा लगाएको होइन, मिडिया सेक्टरमा लगाएको होइन। मैले मनदेखि भनेको, मेरो गाउँमा मसँगै पढेको एउटा एबिसिडी नाम गरेको साथी, उसको नाम नलिम, जहिले पनि आमाले चाहिँ यसलाई किन घर ल्याउँछस् भन्ने क्या। जब मैले साँझ पख एक दिन चाहिँ उसलाई घर ल्याएँ, 7-8 बजीतिर मम्मीहरू सुतिसक्नु भएको थियो, दुध खुवाइदिएँ, भैँसीको दुध। हामी नाच हेरेर आयौँ कहाँबाट, तिजको नाच हेरेर। आज मलाई घर किन छिराइस् भन्यो उसले। मम्मीले थाहा पाउनुहुन्न भने मैले। अनि भोलि बिहान भैँसी कतै रुख चढ्छ कि भनेको हो र भैँसी रुखमा चढेन क्या। त्यो हुन्छ नि त एउटा, हामी त्यति बेला टिनेजमा साँच्चै भैँसी रुखमा चढ्छ कि यार, हो कि?
चढ्ने पो हो कि, भित्र मनमा कता कता होइन डर त।
त्यो जस्तो कुलपितृहरू रिसाएर पुरै खल्ली बल्ली कहाँ कसलाई बिराम हुने, पुरै धामी झाँक्री ल्याउने कन्डिसन हुन्छ भन्थे, त्यो पनि भएन। अनि पछि मैले त्यसपछि त्यो साथीलाई दिउँसै पनि घरभित्र लैजाने क्या। पछि आमा त केही दिन त रिसाउनु भयो, यस्तो गर्छस् भनेर। पछि होइन आमा, अहिलेको जमानामा यस्तो कुरा गर्न सुहाउँदैन, भैँसी रुख चढ्यो चढेन, कुलपितृ रिसाए कतै केही भयो भएन। भनेपछि जातभातको कुरामा म सकेसम्म जातभात मान्न हुँदैन भन्ने कन्सेप्टको मान्छे। त्यति बेला पनि त्यो विवाहको हकमा जातभात जो भनौँ न अन्तर्जातीय विवाहको कुरा उठाइसके पछाडि मैले अहिले जे बोलेको छु नि, मैले पहिला जे गर्थेँ नि त्यो कुरा बोलेको छु क्या। भोलि मेरो रियल विवाह नै अन्तर्जातीय हुन पनि सक्छ। मैले मम्मीलाई भन्छु, तिमीहरूले चाहेको बाहुन छेत्रीको छोरी होइन, म फरक केटी बिहा गरिदिन्छु। हो कि समाज परिवर्तन हामीले नै गर्ने होइन, यही नै हो बिहेको।
तर जोसँग एकदमै होइन फेरि पछिल्लो समय मैले हेरेको थिएँ हालसालैको 18 काण्डपछिको इन्टरभ्यू पनि यहाँको हेरेको थिएँ, अन्जुको कुरै नगरौँ भन्नुभयो।
हजुर,
अनि त्यहाँ मैले एउटा यस्तो क्वेसन सुने होइन, प्लानमा हुनुहुन्छ अरे, के बच्चा पाउने प्लान गर्दै हुनुहुन्छ सम्मको क्वेसन यहाँलाई गरिएको छ क्या होइन। त्यो के थियो खास हुन्छ नि, किन तपाईँलाई त्यस्ता कुरा सुन्दा चाहिँ के लाग्छ? जस्तो म आफैलाई पनि एकदमै होइन सुन्दाखेरि अब त्यो भनेको त यहाँले कतिको याद गर्नुभएको थियो अथवा याद गर्नुभएको छैन यो?
त्यो उसकै सुटिङमा सुटिङ
होइन होइन, भर्खरै तपाईँले हिजो अस्ति दिएको 18 काण्डपछिको इन्टरभ्यूमा अन्जुको कुरा सोधिएको छ र अन्जुको कुरा नगरौँ भन्दाखेरि गरौँ न, बोलौँ न, तपाईँ के एउटा प्लानमा हुनुहुन्छ अरे, के बच्चा पाउने प्लानमा हुनुहुन्छ भनेर क्वेसन गरिएको छ क्या त्यहाँ।
हो, छैन छैन छैन, कसले भनेको छ, कुन इन्टरभ्यूमा?
म सुनाइदिन्छु, हिजो अस्तिकै हालसालैको टिन काण्डपछिकै हो, तर त्यो क्वेसनलाई तपाईँले स्किप गर्नुभयो, सुन्नुभएको थियो, याद छ छैन होइन?
होइन होइन, त्यो मैले त्यो ख्याल गरिनँ। यस्तो हो, अब मिडियाकर्मी साथीहरूले कस्तो भने, मेरो भगवान्लाई झुक्ने गराउँछु भन्ने गीतमा डिरेक्टर साहबले एउटा सिन राख्नु भएको थियो, जो मोडलको अन्जुको चाहिँ प्रेग्नेन्सी भएको, बच्चा भएको र त्यसपछि सुत्केरी हुने बेलाको मैले तेल घसेको, त्यो एउटा रियल कहानी राखौँ, रियल भन्दा पनि रियल जस्तो देखाउँ भनेर डिरेक्टर साहबले त्यो राख्नु भएको थियो। त्यही कुरालाई भनौँ न, त्यही सिनलाई उ गरेर कतिपय अब हाम्रो मिडियाकर्मी साथीहरूले क्वेसन गर्ने बेला बच्चा कहिले जन्मिन्छ त माल्दै, छोरा हो कि छोरी, बिहे पनि धुमधाम भयो।
बिहे पनि धुमधामले भएको होइन।
फेरि ठ्याक्कै त्यो हाम्रो विवाहपछि भगवान्लाई झुक्ने गराउँछु गीत गरेको थिएँ मैले, सायद त्यही हो कि अगाडि पछाडि हो है, त्यो मेरो 12 वर्ष पुरानो गीत चलेको थियो। त्यो कुरालाई चाहिँ साथीहरूले जहिले पनि त्यही, बच्चा कहिले, मलाई छोरा कि छोरी, छोरा मनपर्छ कि छोरी, यो कुरा उठ्छ क्या। मेरो के दोष यसमा, होइन?
अन्जुसँगको सम्बन्ध चाहिँ के भएको हो त, खुलाइदिनु न आज होइन? किन फेरि अब त्यस्तो एकदमै रुचाइएको जोडी, साङ्गीतिक जोडी भए पनि होइन, एकदमै रुचाउनु भएको हो नि त।
हजुर,
उहाँले पनि, यहाँले पनि उहाँलाई सपोर्ट गर्नुभयो, उहाँको पनि यहाँलाई केही हदसम्म जस यहाँको सङ्घर्ष त लामो समयदेखि थियो होइन, त्यहाँबाट नै अन्जुको जर्नी सुरु भयो होला सायद होइन।
हो,
यहाँको त लामो थियो नि त अन्जुको भन्दा त। तर फेरि उहाँसँगको सम्बन्ध किन बिग्रिन पुग्यो बिहे पश्चात?
के अरे सधैँ सम्बन्ध एकनास हुँदैन, फुलमा सधैँ सुवास हुँदैन, गडबड भइरहन्छ जिन्दगीमा, हरेक दिन कसैको खास हुँदैन भन्ने एउटा मैले बनाएको छु क्या। जस्तो अन्जुसँग हुन त अन्जुसँगका कुराहरू मलाई धेरै त्यति गर्न मन पनि लाग्दैन अहिले, अब त्यो प्रसङ्ग बसाउँछन् है। अब हाम्रो त्यो झगडै परेर सम्बन्ध छुटेको, सम्बन्धै बिग्रेको भन्ने पनि होइन, अहिले त्यसरी हामी सम्पर्कमा छैनौँ उसरी भन्दा, किनभने हो केही कुराहरू मेरो कमजोरीहरू थियो होला, केही कुराहरू अन्जुको थियो होला, एकचोटि बसेर छलफल गरौँ भनेर मैले भने। अनि यो मानेमा चाहिँ उहाँहरू भनौँ न एकचोटि भेटौँ नि त, म फेरि मिडिया कर्मबाट छिरेको मान्छे हो, टेबल टक जे कुरामा पनि केही केही साथीहरूले चित्त दुखायो भने आ यार मड्का चिया खाँदै कुरा गरौँ भन्छु क्या, किनभने टेबल टक नै ठुलो कुरा हो। घरमा बुवासँग चित्त बुझेन भने पनि तिमी यहाँ बस, बा यहाँ बस, आमा यहाँ बस, रियल के। मैले त्यति बेला काठमाडौँ जब पहिलो लटको महोत्सव सकेर काठमाडौँ फर्किसके पछाडि त्यो कुरा भने, उहाँहरूलाई केही कुरामा चित्त दुखाइरहेछ, त्यो मलाई थाहा छैन फेरि अहिलेसम्म पनि मलाई पनि केही कुरामा चित्त दुखाइ होला, हुन्छ नि त।
के थियो त्यो खास चित्त दुखाइको कुरा चाहिँ?
यस्तो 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 अब मेला महोत्सवहरूको हकमा हामी सँगै हिँड्यौँ, पहिला मेला महोत्सवहरू सँगै गऱ्यौँ, दर्शक श्रोताले धेरै माया दिनुभयो। अर्को कुरा सँगै हिँड्दा अप्ठ्याराहरू पनि छन् कि छैनन्? जसरी म छोरा मान्छे सहज तरिकाले आयोजकले जहाँ भन्छ त्यहाँ बस्न सक्छु, जति बेला भन्यो त्यति बेला म गाडीमा हिँड्न सक्छु। मैले मेरो लेडी जोडी लिएर हिँड्ने बित्तिकै त्यहाँ मलाई समस्या सुरु हुन्छ। रियल भने फेरि आयोजकले जति बेला भन्यो त्यति बेला हिँड्न पाइएन, टक्क त्यहाँ उसको डिमान्ड होला रे, डिमान्ड अनुसार हिँड्नुपर्ने हुन्छ। अब महोत्सवहरूमा, केही महोत्सवहरूमा अन्जुले जाना जान पनि महोत्सव छोडिन्, जो एकदम प्रचार गरिसकेको महोत्सव मेरो आफ्नो गाउँठाउँ जो बाँके बर्दिया एरियामा। अनि त्यो भइसके पछाडि आयोजकसँग पनि अलिकति सिरियस भएर कुरा नगरिदिने क्या अन्जुले, त्यसले गर्दा त भोलि मलाई असर पर्छ नि त, पर्छ कि पर्दैन? म मार्केट बनाउन हिँडिरहेको छु, आयोजकसँग राम्रो सम्बन्ध बनाऊ, यति वर्ष होइन नि त, अब गीतहरू चलिरहँदा 10-15 वर्ष खाम्न हो, यत्रो वर्ष अस्ति बाउले हिसाब गरेर 3 करोड सकिस् भन्नुहुन्थ्यो, कमाउनु त पऱ्यो नि त। रियल कहानी, म मार्केट बनाउन हिँडिरहेको छु, मेरो साङ्गीतिक जोडीले आयोजकसँग राम्रो व्यवहार नगर्दा त मलाई घाटा हुन्छ। केही आयोजकहरूले चाहिँ अलि मिसबिहेभ भयो है भन्नु, रियल कहानी। मैले जति बोल्छु नि कहिले पनि म बनाएर बोल्दिनँ क्या, फेरि गाली गरे गर्नुहोस् क्या, कसम आयोजकसँग पनि, आयोजकलाई पनि थाहा छ, सबैलाई थाहा छ। फेरि रियल जसले बोल्छ नि, नेपालमा जति रियल बोल्ने मान्छेहरू हुनुहुन्छ नि, कमेन्टमा 100मा 200 100वटा कमेन्ट नराम्रो हुन्छ, तर उसले रियल बोलेको हुन्छ क्या, चपाएर बोल्ने होइन नि त, भएको कुरा गर्ने हो। अनि अर्को कुरा, अब आयोजकसँग त्यति बेला 2-3वटा महोत्सवहरू अन्जुले स्किप गरिन् भन्नाले अन्जु गएनन्, नगए पछाडि चाहिँ अब मलाई पनि खल्लो लाग्यो। मैले नै आयोजकले होइन बजेट पुग्दैन, तपाईँहरू दुईजना आउँदा त प्लेन भाडा डबल लाग्यो, हामीले होटेलमा बसाल्दा डबल लाग्छ तपाईँहरूलाई, कमलजी तपाईँ सिङ्गल आउनुपर्छ, होइन मेरो जोडीलाई बोलाउनुहोस्, हामी दुईजना हुने हो भने उत्तिकै अझ मार्केट राम्रो हुन्छ। यसै गरी मैले भनेका कल रेकर्डहरू पनि मसँग छन् क्या। ठिक छ, अन्जुलाई तपाईँले बजेट छुट्याउनुहुन्न भने मेरो बजेटबाट म अन्जुलाई दिन्छु, तर नाम चाहिँ राख्नुहोस्, फोटो राख्नुहोस् भनेर फोटो पठाएको छु क्या मैले। त्यो चाहिँ अन्जुले बुझिनन् क्या, रियल कहानी। मेला महोत्सव पाउन सजिलो छ, राजनीतिक जमाना छैन अहिले, रियल भन्छु क्या तपाईँलाई। राजनीति चल्छ कि फोन फोनबाटै फोटो काटिन्छ, फोन फोनबाटै कलाकारको नाम काटिन्छ त्यहाँ भने त्यति सङ्घर्ष गरेर मेला महोत्सवमा नाम राखिन्छ, फोटो राखिन्छ भने मैले त जोडीको लागि सङ्घर्ष गरेँ हो नि त। दुई पैसो भए पनि अन्जुले कमाउला काठमाडौँ त्यत्तिकै बस्नभन्दा भनेर आयोजकसँग म झगडा गरेँ।
तर अन्जु 2-3वटा महोत्सवमा गइदिनन् क्या। पछि त मेरै मार्केट बिग्रेला जस्तो भयो। त्यसपछि मैले फोकस गरिनँ। आयोजकलाई के अरे अन्जुलाई कुरा गर्नुहोस् भन्दा तपाईँ कि डाइरेक्ट कुरा गर्नुहोस्, म त कुरा गर्दिनँ। हजुरले डाइरेक्ट कुरा गर्दा अन्जु आउँछिन् भने it's okay, नत्र म यो विषयमा कुरा गर्दिनँ। मलाई सिङ्गल बोलाउनुहुन्छ भने आउँछु, नत्र आउँदिनँ। मैले यसै गरी भने। र पछि जब मेला महोत्सव म पश्चिमतिर धेरै बिजी भएँ, जुन मङ्सिरदेखि पुस माघसम्म अब तराई बेल्टमा चाहिँ महोत्सवहरू खत्रै भयो। त्यो क्षेत्रमा चाहिँ अब पहिलेबाट म मिडिया कर्मबाट आएको एउटा सम्बन्ध पनि सबैसँग छ है।
उहुँ,
आज माल्दै माल्दै हुनुमा अहिले भर्खर दौडेर माल्दै बनेको होइन, उहिलेदेखि अहिलेसम्म मैले एउटा खालको समाज, एक खालको सर्कल, मिडिया कर्मका साथीहरूदेखि लिएर आयोजक, उद्योग वाणिज्य सङ्घ सबैसँग मिठो सम्बन्ध राखेको छु। कसम सबैले माया गर्नुभयो, महोत्सवहरू सकियो, आइयो। त्यति बेलासम्म ठिक थियो। जब काठमाडौँ आउने बेला चाहिँ मैले अन्जुको दाइलाई सम्पर्क गर्न खोजेँ, उहाँहरू कन्ट्याक्टमा आउन चाहनु भएन।
उहुँ,
सम्पर्कमा आउन नचाहेपछि मैले फोन धेरै पटक गरेँ, अब गीत पनि गरौँ, हाम्रो सहकार्य त नछोडौँ न।
उहुँ, उहुँ,
जुन कुराले तपाईँलाई पनि फाइदा भइरहेछ, मलाई पनि फाइदा भइरहेछ भने हामी जोडिनुपर्छ क्या।
उहुँ,
चित्त दुखेन भने बस्नु पर्यो, चिया खाएर बस्नु पर्यो। कहिले हुन्छ नि त कमल विशीले यो गर्यो भने मेरो तर्फबाट पनि मिस्टेक भएको हुन्छ, भयो होला रे, मैले केही हो बोलिन्छ, अहिलेको जमानामा बोल्दै जाँदा चित्त दुख्ने कुरा पनि बोलिएला रे, तर कुरा त गर्नु पऱ्यो नि त।
उहुँ,
उहाँहरूलाई भने के कुरामा चित्त दुख्या हो भने आउनु, तपाईँहरू किन मसँग सम्पर्कमा आउनु खोजिरहनु भएको छैन? अन्जु र अन्जुको दाइलाई भने उहाँहरू कन्ट्याक्टमा आउन चाहनु भएन, सम्पर्कमै आउन चाहनु भएन।
उहुँ।
अनि त्यसपछि अब मैले बुझिसकेँ, म पनि त मिडिया कर्मबाट कलाकारितामा छिर्या मान्छे हो, म धेरै कसैलाई ऱ्याक ऱ्याक त गर्दिनँ, मजाले आफ्नो काम गरिराखेँ। सेकेन्ड लर्डको महोत्सव आयो, मध्य सुदूरपश्चिमको सेकेन्ड लर्डको महोत्सव 2 महिना बिजी भयो।
एक्लै पनि डिमान्ड भइराख्यो होइन?
एक्लै जस्तो मानौ आयोजकलाई त एक्लै सजिलो भयो क्या।
उहुँ, उहुँ,
पछि त कस्तो भयो भने आयोजकलाई चाहिँ अब फाइनेन्सियली पनि त सहज भयो नि त। होटेलमा बस्दा दुईजनाको डबल खर्च भयो, दुईवटा कोठा लिनु पर्यो। उस्तै पऱ्यो नेपालगञ्जको राम्रो होटेलमा बस्ने पनि 5-5 10 हजार भएन।
उहुँ,
उसरी भन्दा आयोजकले सिङ्गल बोलाउनु भयो, म गएँ, म महोत्सव मजाले गरिराखेँ। र मलाई कहाँबाट चित्त दुखेको हो भने अन्जुको केही भिडियोहरू अहिले मैले पछिल्लो दिन इन्टरभ्यू हेर्छु, अन्जुले मेरो नाम पनि लिन चाहदिनन् र अन्जुले त्यो डोरी बाटेर गीत पनि गाउन चाहदिनन् क्या।
उहुँ। मैले पनि हेरेको थिएँ एउटा।
एउटा कुरा भनौँ, मेरो नाम नलिउन् केही पनि छैन, डोरी बाटेर भनेको अन्जु विश्वकर्मालाई चिनाउने गीत हो, त्यो भनेको सन्तान हो क्या।
उहुँ। चिनाको गीत हो। उहुँ। आफ्नो आमालाई बिर्से जस्तो भयो नि होइन? गीतै नगाउनु भनेको त।
रियल हेर्नु, डोरी बाटेरले होइन यो सबै कुरा चलेको। म पनि आज तपाईँहरूसँग यसरी बोलिरहेको छु, डोरी बाटेर पछि बढी वाच गर्नुभयो नि त हजुरहरूले।
उहुँ,
अन्जुलाई पनि डोरी बाटेरै चल्थेन भने मार्केट बन्थ्यो, चलेको सिर्जनाले त मार्केट बनायो नि त। त्यही भएर अन्जुले मेरो नाम लिनन् केही छैन, व्यक्तिगत कुरा हो, उनले मेरो नाम मजाले लिन पाइनन्, ठिक छ, मैले त्यसमा केही भनिनँ। तर जुन सिर्जनाले आज अन्जु विश्वकर्मा बनायो, जुन सिर्जना चलेर अन्जु विश्वकर्मा भन्ने इन्डस्ट्रीमा आयो, त्यही सिर्जना नगाउने, त्यही सिर्जना चाहिँ 3-4वटा इन्टरभ्यूमा मैले देखेँ क्या।
उहुँ। मैले पनि हिजो भर्खरै देखेको थिएँ गाउन
सुन्नु न, डोरी बाटेर भन्ने हाम्रो सन्तान हो, त्यही सन्तानले कमल विशी चल्यो। आज म डोरी बाटेर एउटा यही गीत 5 पल्ट गाउँछु स्टेजमा, डिजे ट्र्याक बनाएको छु त्यसमा पनि गाउँछु, अर्कोमा पनि रियल ट्र्याकमा पनि गाउँछु भने त्यो त हाम्रो सिर्जना हो नि त। जब अन्जु विश्वकर्माले मेरो नाम लिन पनि छोडिन्, मलाई थाहा छैन फेरि कारण, र गीतै गाउन छोडिन् क्या डोरी बाटेर। आज त्यही गीतले होइन यो हल्लीचल्ली बनाएको।
उहुँ। कति भयो, कति समय भयो पानी बाराबारको अवस्था भएको चाहिँ अन्जुसँग?
2-3 महिना, 3-4, 5-6 महिना कति भयो अब त्यो।
2-3 महिना। अब के छ जस्तो आगामी दिनमा सहकार्य गर्ने वातावरण मिल्ला कि नमिल्ला?
यस्तो छ। एउटा कुरा के भने मैले यो भनिरहँदा मैले अन्जुको कुरा मलाई धेरै गर्न मन लाग्दैन, किनभने जब डोरी बाटेर अन्जुले मुखबाट गाउन चाहँदैन भने मलाई सहकार्य गर्न मन लाग्दैन क्या, मनदेखि। कि मैले पनि 3.5-4 वर्ष रोकेको गीत अन्जु विश्वकर्मा आएर हामीले सहकार्य गरौँ, पारस भट्टराई सरले ल्याउनु भयो एउटा राम्रो प्रतिभा। म पारस भट्टराई र गोविन्द साउदलाई धेरै सम्झिन्छु। दैलेखबाट एउटा प्रतिभा ल्याएर मलाई सुरुमा उहाँले फुल दिनुभएको थियो, एउटा गायिका दिनुभएको थियो। पारस भट्टराई र गोविन्द साउदलाई म कहिले बिर्सँदैन, मेरो प्यारो साथीहरू। मलाई कसैसँग गुन्जास छैन कि जब डोरी बाटेर अन्जुको मुखबाट आउँदैन नि, अहिले हरेक इन्टरभ्यूमा अन्जुले डोरी बाटेर गाउनुहोस् भनेर पत्रकारले के अरे जोड गर्दा पनि अन्जुले गाउँदिनन् क्या।
मेरो नाम नलिउन्, कसम यो मानेमा मलाई यति चित्त दुखाइ छ क्या। मैले यो मनदेखि बोलेको छु, मेरो जुन के अरे शब्द फुरिरहेछ नि, डोरी बाटेर भन्ने गीतले नै आज अन्जु विश्वकर्मा भनेर चलेको हो क्या। पहिलो सिर्जना होइन, गीतै चल्थेन भने त हामी कोही पनि चल्थेनौँ। धेरै कलाकारहरू देख्नु भएको छ, पहिलो गीतै चलेको छैन नि, त्यसपछि मार्केट डामा के अरे चलेको छैन कि, भाइरल भएर आएको कलाकारहरू पनि। सिर्जना चल्नु पऱ्यो नि त कलाकारको लागि, हिरोको लागि फिल्म चल्नुपर्छ
हो।
होइन र? त्यो कारणले अब मलाई एउटा मात्र चित्त दुखाइ यो रह्यो, यस्तो किन गर्यो अन्जुले, यस्तो किन गरिन् त भन्ने फिल भयो क्या मलाई। हो, ममा केही चित्त दुख्यो होला, मैले केही कुरा भनेँ यार, मैले केही मिडियामा बोलेका कुराले चित्त दुख्यो भने कमललाई भेटौँ, कुरा गरौँ भन्न सकिन्छ नि। मैले कति फलो गरेँ, अब म फलो गर्दिनँ क्या। अन्जुको कारणले मालदाई चल्यो भन्दैमा सधैँ अन्जुलाई फलो गर्नुपर्छ, अन्जुको फ्यामिलीलाई फलो गर्नुपर्छ भन्ने छ। उहाँहरूले पनि त बुझ्नु पऱ्यो नि त। मैले पनि त सपोर्ट गरेको सुरुको दिनमा गरेको होइन। आज डोरी बाटेर नगाइदिने, डोरी बाटेरलाई गीतै होइन भनिदिने।
सिर्जनालाई नै होइन एउटा लत्याएको जस्तो भयो।
तपाईँले सोच्नु त, जुन सिर्जनाले आज यो हाइट ल्यायो नि अन्जुलाई डोरी बाटेरले, आज त्यही गीत अन्जुले गाउन नमान्नुमा के छ त? संस्कार भनेको सङ्गीतको संस्कार यही हो। म लोकदोहोरी बेसको कलाकार हो, म लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध छु। अग्रज कलाकार भेट्दा म जिउ गर्छु, हातमा जिउ गर्छु। मेरो घरको अङ्कल त होइन नि उहाँहरू, हामीलाई गीत सङ्गीतमा दिएको संस्कार होइन यो।
अब अन्जुले त गाउनु भएन त्यो गीत होइन, अब यति बेला हजुरले चाहिँ गाइदिनु।
हजुर, यो मैले बोलेको कुराहरूले कसैलाई चित्त नदुखोस् है, मैले रियालिटी मेरो मनबाट आएको कुरा हो। सधैँ अन्जु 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 भन्छ भन्नेहरूको लागि पनि यो हो। आज किन कमलले यस्तो व्यवहार देखाइरहेछ त भन्दा, डोरी बाटेर अन्जुले नगाउँदा मलाई चित्त दुखेको हो कि मेरो नाम नलिँदा केही छैन। मान्छे कहिले नजिक कहिले टाढा हुन्छ, प्रकृतिको नियम हो। मान्छे मन पर्दासम्म मेरो डियर हुन्छ, मन नपर्दासम्म गाली गर्छ मान्छे जसले पनि। तर म त्यस्तो कहिले गर्दैन। अन्जुसँग फेरि पनि सहकार्य हुनसक्छ, म राम्रो सिर्जना बनाउँछु, मलाई जीवनमा सपोर्ट गरेको मान्छे हो नि। मैले यो भनिरहेको छु, तर अन्जुले भन्दैन क्या अहिले कमल दाइले सपोर्ट गरेको भनेर। अन्जुले अरू अरू नै कुरा गर्छ क्या। यो रियल कुरा अन्जुले सुनोस् क्या, बुझोस् पनि। रियल भन्दैछु म, मलाई गाली आओस् त्यसमा केही पनि छैन। तर डोरी बाटेर गीत अन्जुको पहिलो गीत हो। अन्जुले यो गीतलाई चाहिँ जीवनमा कहिले पनि बिर्सन हुँदैन कि। भोजराज सरहरूले, कमल सरगम सरहरूले एउटा इन्टरभ्यूमा डोरी बाटेर गाउनु न भन्न भन्दा अन्जुले गाएको छैन क्या। गाली सुन्दा मन हुन्छ खिन्न, अबदेखि टिनमाथि उफ्रिन्न डोरी बाटेर, जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। गाली सुन्दा मन हुन्छ खिन्न, अबदेखि मालदाई टिनमाथि उफ्रिन्न।
एकदम बाचा हो। बाचा हो।
यो बाचा भयो है नै भनौँ न। अब अरू अरू स्टेजतिर त उफ्रिएला मालदाई, तर अस्तिको त्यो थबाङको जस्तो टिनमा चाहिँ उफ्रिन्न है मालदाई।
टिटमा चाहिँ
अब चाहिँ ख्याल गर्छु म।
यहाँको चिन्ता पनि हो कि लडिहाल्नु भयो भने भनेर अलिअलि दर्शकले चिन्ता पनि गर्नुभयो।
अनि त्यो भिडियोमा हेर्नु न, मेरो एउटा जुत्ता चाहिँ यसरी खस्किया छ क्या, चसक्क मुटु भएको थियो कि त्यति बेला। अनि मान्छे त्यो हुन्छ नि त, जति जोसमा भए पनि लडिहाल्छु कि चोट लागिहाल्छ कि भन्ने त हुन्छ नि। अब कतिपय ठाउँमा चाहिँ नाच्दा नाच्दै साथीहरूले यहाँ घुँडा हान्थेर मेरो यहाँ चोट लाग्छ यस्तरी क्या, जोसै जोसमा। त्यो स्टेजमै पनि अरू स्टेजहरूमा यहाँ मेरो चोट लाग्थ्यो कि खुट्टामा। त्यो मैले बिस्तारै निको भइरहेछ अहिले होइन। अब यो स्टेजमा सबै कुरा आफ्नो बसमा हुँदैन होइन, हुँदैन हो।
जसको बेलामा होस हुँदैन। यहाँले पटक पटक भनिराख्नु भएको छ नि त होइन, मालदा यसै मालदाई भनिरहेको होइन। अब हामी थोरै पछाडि फर्क्यौँ होइन, अब यो हालसालकै गफहरू अब यस्तै हुन् सम्बन्ध भनेका होइन।
हस् हस्, एकदम
आफू जन्मदाको जन्मकथा सुनाइदिनु न, जस्तो धेरैलाई चाहिँ बुवा मम्मीले सुनाउनुहुन्छ नि त, जस्तो मलाई पनि मम्मीले भदौमा जन्मिएको म होइन, अनि एकदमै बेलुका 10:15 बजी म जन्मिएको, दिउँसभरि चाहिँ मम्मीले आली काटेर अनि घाँसको भारी बोकेर आएर अनि त्यसपछि बेलुका तँलाई जन्माएको भन्नुहुन्थ्यो कि।
हजुर। ओहो, ए ए
यस्तै कथा सबैको हुन्छ नि त।
मेरो कथा, मेरो कथा, मेरो जन्म कथा होइन, मालदाईको कथा। मेरो कथा पनि रमाइलो छ है, सुन 1 2 3 है। के अरे, म रामनवमीको दिन जन्मेको रे है। त्यो फेरि रमाइलो कहानी छ। मेरो माइली छ्यामाको बिहेको दिन, बिहेकै दिन राति लगभग पनि 12 बजे पछाडि जन्मे अरे म। बिहेको दिन दिउँसो उता बर्दियाको ताराताल भन्ने ठाउँ छ कि लाली बजार, मेरो चाहिँ बर्दियाको रम्मापुर हो, पहिलाको मगरागाडी, अहिले चाहिँ 12 बर्दिया भन्छ। बर्दिया राष्ट्रिय निकुञ्जको छेउ बाघ भालु देखिने ठाउँ। त्यो ठ्याक्कै म जन्मेको ठाउँ फेरि बाघ भालु लाग्ने ठाउँ है। अनि त्यति बेला चाहिँ दिनभरि अब जन्ती आए, मम्मी अब बच्चा जन्मिने, त्यति बेला त के थाहा कहिले जन्मिन्छ भनेर यही टाइममा जन्मेला भन्ने भयो, 2-4 दिन अगाडि पछाडि हुन्थ्यो रे है। यही महिना जन्मिने हो तर कहिले हो थाहा नहुने, बेथाले च्यापेपछि मात्रै बच्चा जन्मिन्छ भन्ने हुन्थ्यो रे है। त्यसपछि अब जन्तीहरू आएका, घरबाट बुवाले पनि के अरे अब सुत्केरी छेस आमालाई जाने हो कि होइन भनेपछि बहिनीको बिहा जान्छु, सकेसम्म म जान्छु होइन, बच्चा त्यहाँ भइहाल्यो भने पनि ठिक छ, अब सुत्केरी भन्नाले के अरे गर्भवती भन्छ है। अनि त्यसपछि आमा जानुभएछ दिनभरि अब भनौँ न, अब त्यति बेला त अहिले जस्तो उत्तिखेरै जन्ती गएर उत्तिखेर हनमन गरेर के अरे बेहुली लिएर आउने जमाना थिएन नि त, रातभरि बस्ने, एक रात बस्ने बेला थियो नि त, अर्को पटक भोज भतेर खुवाउने अर्को दिन त्यो बेला।
रात बस्ने।
अनि त्यसपछि चाहिँ मेरी माइली छ्यामा, सान्जे भन्छ हाम्रोतिर चाहिँ है, हजुरहरूकोतिर के भन्छ, माइली सान्जे, माइली छेमा, माइली सानीमा, हाम्रोतिर सानीमा अलिक कमै भन्छ है।
हामी चाहिँ सानीमा भन्छौँ।
म चाहिँ सान्जे भन्छु, माइली छेमा भन्छु। उहाँको ताराताल बर्दियाबाट जो पूर्णकला विशीहरूको ठाउँ हो, जो हाम्रो अहिले चलेको गायिका पूर्णकला दिदीहरूको ठाउँ हो ताराताल साइड। अनि त्यो ठाउँबाट चाहिँ जन्तीहरू आएछन्, आमाहरू जानुभएछ दिनभरि अब भनौँ न के के भयो सबै कुरा, अब जग्गे सग्गे भयो होला सबै कुरा, टिकाटाला के अरे गोर धुने होइन, खुट्टा धुने सबै भयो। राति चाहिँ 10-12 बजेपछि चाहिँ आमालाई व्यथा लाग्न सुरु गरेछ। यो कहानी पनि मलाई कसैले सुनाएको है। अनि त्यसपछि चाहिँ आमा बोल्दै नबोलेर एउटा बाँसको झ्याङमा जानुभएछ। त्यो बाँसको झ्याङ अहिले पनि छ है, अहिले छ कि छैन, 1-2 वर्ष अगाडि देखाउनुहुन्थ्यो बुवाले है। त्यहाँ गएर म जन्मेँ है, माइलो जन्मियो, घरको माइलो छोरो। त्यसपछि अनि अब सुत्केरी भयो भनेपछि त अब वरपरका जन्ती सन्ती पण्डित त्यति बेलाका हुन्छन् नि त, ज्योतिष बाहरू सबै आएछन्। राम नवमीको दिन जन्मेको केटा,
अझै त्यो पनि त्यत्रो धुमधाम बिहेको माहौलमा।
धुमधाम बिहेमा सबलाई थाहा भयो नि त। हाम्रो फ्यामिली फेरि कस्तो भने मेरो माउली बाजेतिर चाहिँ गैरी गाउँले बाजे मुखिया, मेरो आमा चाहिँ मुखियाको छोरी है, मुखियाको जेठो छोरी। 3टा छोरी मध्येको हाम्रो मम्मी जेठो छोरी, मामाहरू 6 भाइ, अहिले कतिपय बित्नुभयो र 3 बहिनी हुनुहुन्छ, आमा, माइली छेमा र कान्छी आन्टी पनि हुनुहुन्छ। सबै पण्डितहरू त्यहाँ अब जन्तीमा भएका मान्छेहरू, ल बच्चा जन्मियो, जेठीको बच्चा जन्मियो, माइलीको बिहाको दिन, माइली छोरीको बिहाको दिन जेठीको माइलो छोरो जन्मियो।
माइलो छोरो जन्मियो।
स्टोरी हेर्नु न, रियल भन्दैछु है म। आमा बुवालाई म यो विषयमा सोधेरै भने कि मेरो म कसरी जन्मेँ, कहाँ जन्मेँ, पहिला म जन्मेको घर पनि देखाउनुहुन्थ्यो, त्यो घर भत्काइसक्यो अहिले। अनि त्यसपछि हेर्नु आएछन् त्यहाँ अब ज्योतिष बाहरू पहिलेका अब बुढाहरू बुढापाकाहरू। अनि एउटाले चाहिँ अब त्यहाँ के हेर्नु भएछ बुढो मान्छेले, ल यो बच्चा नेपालको ठुलो मान्छे भन्छ। बुवाले अहिले भन्नुहुन्छ कि एक त रामनवमीको दिन जन्मियो, नाम कमाउँछ यो बच्चाले भन्नुभयो अरे कि त्यहाँ कुनै ज्योतिष बा, त्यहाँ आएको पण्डित बाले। अनि त्यसपछि त्यो कुरा मलाई पछि पनि बाबाले गर्नुहुन्थ्यो। अनि अब त्यसपछि अब के भयो है, अब जन्तीहरू यताउता जानुभयो होला, अब मलाई घर ल्याएर राख्नुभयो होला। अनि अर्को दिन चाहिँ जन्तीहरू फर्किनु भयो अरे। अनि त्यो चाहिँ मेरो माइलो अङ्कलले अहिले पनि मेरो बिहाको दिन जन्मे जस्तो भन्नुहुन्छ होइन। ताराताल हो, ताराताल बर्दिया लाली बजार, अहिले चाहिँ मधुबन नगरपालिका पर्छ त्यहाँ बर्दियाकै। अनि त्यहाँ चाहिँ म कहिले कसो गइरहेको हुन्छु, ट्याक्क आन्टीले म गएँ भने मेरो बिहाको दिन जन्मे जस्तो भन्नुहुन्छ होइन, मभन्दा पछाडि। अनि त्यो मलाई चाहिँ ठ्याक्कै त्यो बिहे नै मेरो जन्मदिन क्या, कति स्पेसल।
सम्झाइराख्नुहुन्छ जे होस्।
अनि त्यो म जहिले नै सम्झिन्छु। तारातालतिर अङ्कल आन्टीलाई भेट्न जाँदा पनि भेटेँ भने नि मलाई याद हुन्छ, यिनीहरूको बिहाको दिन म जन्मेँ है भन्ने हुन्छ कि। र त्यो कुरा जुन त्यहाँको एउटा ज्योतिष बाले पण्डित बाले भनेको कुरा पछि बाबाले भन्नुभयो क्या, मेरो दाई पनि गीत सङ्गीतमा इन्ट्रेस्टेड होइन, मेरो भाइ पनि होइन, मेरो बाबाहरू पनि होइन, बाजेहरू पनि होइन क्या।
उहुँ,
यो गीत सङ्गीत रमाउने, मान्छेहरू चिन्ने, गाउँघरमा जाने, मिठो अलि यसो गफसप लाउने कोही पनि मेरो फ्यामिलीमा हुनुहुन्न कि। आफ्नो काम गर्ने खाने हुन्छ नि त, आफ्नै स्टाइलको।
उहुँ,
म चाहिँ फरक टाइपको निस्केँ फेरि। अनि हेर्दा हेर्दा पनि दाइ भाइभन्दा म फरक छु फेरि, अलि मगर मगर लुक्सको जन्मिएछ बच्चा भनेर त्यहाँ है।
अह।
अनि त्यो आमालाई पनि भनिरहेको पछि गाउँतिर पनि यसो मगर बाहरूले छोरो त पाइछ नानीले, के अरे कान्छीले, हाम्रो मम्मी कान्छी, फेरि हाम्रो बुवा कान्छो, कान्छीले पाइछ मगरकै बिउ परेछ भनिरह्यो।
उहुँ, उहुँ।
यो सम्झिँदा मलाई हाँसो लाग्छ है। त्यो भन्ने बाजे चाहिँ सायद बित्नुभयो होला अहिले।
अह।
हाम्रो ड्राइभर टोलको बाजे हुनुहुन्थ्यो हाम्रो घरदेखि तलपट्टि, उहाँले भन्नुहुन्थ्यो अरे है त्यति बेला, छोरो गोरो पाकी सबै काला काला छन् भन्नाले हाम्रो बुवाहरू अलिक कलसाम्रो हुनुहुन्छ उसरी भन्दा है।
उहुँ।
म चाहिँ गोरो जन्मिएछु कताबाट। अनि त्यही भनेर मगर मगर जस्तो जन्माइछ कान्छीले भनिरह्यो कि त्यो बाजेले। अनि त्यही भएर पनि यो मेरो जन्म कहानी, जन्मकथा मलाई प्यारो लाग्छ। र अब
कुन महिना थियो बिहेको भनेपछि त चैतमा।
चैतको महिना, चैतको महिना पनि कहाँबाट बिहे भएछ नि त त्यति बेला चैतको 13 गते, 13 गते है।
हजुर जन्मिन रहेछ क्या त्यही भएर।
अनि त्यसपछि शुक्रबार, म फेरि शुक्रबार जन्मिएको मान्छे, म मेरो बारलाई पनि एकदम स्पेसल राख्छु होइन।
उहुँ।
म जन्मिएको
हामीले कुराकानी गरिरहँदा पनि फेरि शुक्रबारै परेछ नि त।
हो, ए हो त, भोलि शनिबार होइन। अनि त्यसपछि मलाई चाहिँ जहिले पनि 13 गते बिजोर सङ्ख्या मलाई मनपर्छ होइन।
उहुँ। भनेपछि 3 जना यहाँहरू?
तिनजना, तिन भाइ हामी, तिन भाइ हो।
3 भाइ मात्रै।
राम्रो छ, ठिक छ। र एउटा कुरा जस्तो बाबाले चाहिँ यो मान्छेले तेरो छोराले हेरकान्छा, त्यति बेला ज्वाइँ साहब भने होला उताबाट आएका जन्तीले, हेर्नु ज्वाइँ साहब तपाईँको यो बच्चा भोलि गएर नाम कमाउँछ, यसले नाम राख्छ भन्नुभएछ।
उहुँ।
अनि त्यो पछि पछि जाँदै गर्दा के अरे थाल बजाएर गीत गाएर हिँड्दिनँ म है, क्लबतिर आबद्ध हुने, रेड क्रसको अध्यक्ष भइदिने, मान्छे फुच्ची फुच्ची भए पनि देखाइदिने क्या अलिकति।
अह। उहुँ।
त्यो बच्चैबाट त्यो एउटा ऊ आउँदो रहेछ कि स्याम्बल, बोलिदिने, फुच्ची भए पनि हानिदिने होइन, अलिकति कि त्यो उटपट्याङ पारा पनि देखाइहाल्ने।
उहुँ।
पछि अनि जब म रेडियोमा आबद्ध भएँ, म कृष्ण सार एफएम नेपालगञ्जमा काम गरेको है। अनि जब अब कमल बिसी मालदाई भनेर मैले जब नाम एउटा ट्याग बन्यो, त्यो पनि ट्यागको छुट्टै कहानी छ फेरि, जन्म कहानी सकियो, यति गरौँ है।
उहुँ।
म जब 15-16 वर्षको छँदा मालदाई कसरी रहन गयो भन्छु है। गजल लेख्ने लहर
अह।
उमेरमा सबैलाई हुन्छ है, मुक्तक र भावना फुर्ने टुटे पुटे मुक्तकहरू आउने बेला हुन्छ नि त एउटा।
उहुँ।
तिमी फुल भए म के अरे म फुल भए तिमी काँडा बनिदेऊ, के अरे टाढा बनिदेऊ, यस्तै यस्तै आउँथ्यो कि त्यति बेला।
अह।
त्यति बेला चाहिँ फेरि के थियो भने हाम्रो टोलतिर सबले गजल लेख्ने लहर क्या, विदेश जाने लहर जस्तै गजल लेख्ने लहर चलेको हेर्नु।
उहुँ।
अनि म चाहिँ अब कलाकारितामा लाग्न चाहना भएको मान्छे, सबै साथीहरूले अब गजलमा एउटा एक दुईवटा गजलहरू छापिए पत्रिकाहरूमा, सामान्य पत्रिकाहरू हामीले गाउँबाट निकाल्थ्यौँ बर्दियाबाट। अनि सबैले कसैले घायल, एकजना मेरो अमृत ढकाल निर्जन भन्ने साथी छ बर्दियाकै, उसले चाहिँ निर्जन भन्ने राख्यो।
उहुँ।
ऊ चाहिँ फेरि यसो जङ्गलतिर बस्नु रुचाउने क्या, एकदम सुनसान ठाउँमा।
अह।
अनि एउटा चाहिँ हाम्रो अमृत घायल भन्ने मेरो फेरि अर्को साथी, ऊ फेरि चोट लागे जस्तो क्या, घायल पुरै घाइते भए जस्तो। अनि एकजना मेरो चक्र अविरल भन्ने साथी जो अहिले यतै काठमाडौँमा दोहोरीमा काम गर्नुहुन्छ, मेरो सङ्घर्षका ती पिरियडका साथीहरू, उसले अविरल राख्यो।
उहुँ।
ऊ फेरि सधैँ सबैसँग सम्बन्ध राम्रो राख्ने, सधैँ एकनासको क्या अविरल।
उहुँ।
अनि गजल लेख्यो, अनि केटाहरूले भने मालदाई तिम्रो नाम के राख्ने हो हुन्छ नि त।
अह।
अनि मैले सोचेँ अब त्यति बेला पनि मलाई मालदाई भन्थ्यो कि उनीहरूले, कमल बिसी मालदाई, नाम ट्याग भएको थिएन पछाडि, तर उनीहरूले घरको माइलो छोरा गाउँतिर पनि यसो उमेर पाएको मान्छेहरूले पनि ओ मालदाई कहाँ जाला, अनि उस्तै पऱ्यो भने बुवाले पनि ओ मालदाई माइला मालदाई भन्ने कि।
अह। अह। माल। अह।
अनि वरपरका उमेर ठुलो भएका दाईहरूले पनि त्यो भन्ने, मालदाई भन्ने एउटा बनिसकेको थियो गाउँमा।
उहुँ।
जब गजलमा चाहिँ मैले एक दुईवटा गजलहरूमा कमल बिसी मालदाई भनेर नाम राखेँ, साथीहरूले पनि सुझाव दिए म के राखौँ त, तिमीहरूले कसैले घायल राखेका छौ, कसैले निर्जन, कसैले अविरल, मलाई चाहिँ त्यस्तो मन पर्दैन है।
उहुँ। अह।
कसैको टुक्रेको मुटु हुन्छ नि त। अनि के बस्ती पारीको बस्ती राख्ने केटाहरूको त्यो छुट्टै। मलाई चाहिँ मालदाई ए राख्छु भने मैले आफैले राखेँ यो नाम। फेरि पछि नाम राख्नमा अरू पनि केही हात होला, आफ्नो ठाउँमा छ। केही केही साथीहरूले सजेसन दिएर पनि यो नाम कन्टिन्युटी रहन गयो। एबिसिडी साथी, जेन्ट्स पनि हुनसक्छ, लेडिज पनि हुनसक्छ होइन। अनि त्यसपछि त्यो नाम चाहिँ जब कमल विशी मालदाई भनेर मैले गजलमा लेखेँ, त्यति बेला गजल हामीले अब किताबहरू स्कुल स्कुलमा लगेर बाँड्थ्यौँ होइन, मेरो गजल आएको छ पढ्नु है भन्यो केटाहरूलाई। अनि अब स्कुलतिर पनि बाँड्यो यताउता जता जता हुन्छ। त्यति बेला गजलको किताब बिक्ने क्या, क्यासेट बिके जस्तै। अनि त्यसरी चाहिँ मालदाई रहन गयो। अनि पछि मालदाई भइसके पछाडि रेडियोमा काम गर्न थालेँ म। नाम कमल विशी मालदाई भएको छ, टुट्यापुट्या गजलहरू लेख्छु। यसो कहिले कसो नेपालगञ्ज क्याम्पस पढ्ने बेला न्युजहरूमा कमल विशी मात्र आउने, फेरि मालदाई नआउने। न्युजमा निक्नेम मान्दो रहन्छ नि त, टक्क त्यो पत्रिकाको बाइलाइन भन्छ नि होइन, बाइलाइनमा चाहिँ कमल विशी मात्र। त्यति बेला मालदाई किन छुट्यायो होला यो मान्छेले भन्ने लाग्ने कि मलाई। मैले लेखेर पठाउँथेँ, दिनभरि लगाएर न्युज लेख्ने, रिपोर्टिङ सिक्न लाग्यो त्यति बेला। पछि अब रेडियोमा काम गरियो। म कृष्णसार एफएम नेपालगञ्जमा काम गरेको। यति बेला म माधव अधिकारी दाई, तुला अधिकारी त्यहाँको स्टेसन म्यानेजर, पहिला सिआइएन अकोर्यापको एउटा तुला दाईलाई धेरै सम्मान छ।
मैले उहाँलाई राम्रोसँग चिन्छु।
मेरो आदर्श कलेज नेपालगञ्जमा मास कम्युनिकेसनको मेरो टिचर पनि हो। अझ मालदाई यसरी बोल्नुमा दाईको ठुलो हात छ, टिचर गुरु सबै तुला अधिकारी दाईलाई धेरै सम्मान छ। अब कृष्णराज अधिकारी अहिले नेपालगञ्ज क्षेत्रमा टिभी कृष्णसार चलाएर राम्रो पत्रकारिता गरिरहेछ मेरो साथी। माधव अधिकारी दाई, लील प्रकाश चन्द सिआइएनमा हुनुहुन्थ्यो पहिला, राम्रो आवाजको दाई। टेकेन्द्र बस्याल कृष्णसार एफएममा हुँदाको कहानी है। अर्को को थियो यार, अब खगेन्द्र दाहालहरू, एबिसिडी अरू पनि साथीहरू, योगेश चौधरीहरू हुनुहुन्थ्यो। अनि त्यति बेला जब रेडियोमा काम गर्न सुरु गरियो, त्यहाँबाट सुरु भयो मेरो मालदाईको व्यापकता।
चर्चा त्यसपछि।
भन्नाले मैले लोकगीतको कार्यक्रम चलाउँथेँ। एउटा चाहिँ कस्तो खाले कार्यक्रम चलाउँथेँ भने गाउँ गाउँमा गएर बुढा बामा हुन्छन् नि, 80 90 100 105 वर्षको बुवाआमासँग त्यति बेला एउटा टेप रेकर्डर हुन्थ्यो होइन, हजुरलाई पनि थाहा होला। टक्क जाने बुवा कहानी सुनाउन लाउने होइन, एक घन्टाको हाम्रो चिनारी भन्ने पुराना कुराहरूको कार्यक्रम चलाउँथेँ। अनि लोकगीतको भन्ज्याङ भन्ने कार्यक्रम, त्यो भन्ज्याङ भन्ने कार्यक्रममा त्यही फोन कल लिने अनि के अरे गीतहरू बजाउने। त्यो त्यति बेलै अब नमस्कार म लोकधोरी के अरे त्यति बेला त तपाईँकै दाई अनि भाइ कमल विशी मालदाई, रेडियो कृष्णसार एफएम 94 मेगाहजमा तपाईँहरू मध्य तथा सुदूरपश्चिममा सुन्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ। त्यो मजा क्या त्यति बेला। अनि प्राविधिकमा हुनुहुन्छ यति बेला मेरो प्रिय प्राविधिक मित्र योगेश चौधरी। योगेश चौधरी हिट प्राविधिक है त्यति बेला। म कस्तो हुँदो रहेछ भने धेरैसँग काम गरिन्छ तर कसैलाई नबिर्सने एउटा नाम हुन्छ नि। योगेश मेरो दाई भाइ जे हुनुहुन्छ योगेशलाई धेरै सम्झिन्छु है। अनि त्यसरी चाहिँ कमल विशी मालदाई आज मेरो गीतहरू चलिरहँदा त्यति बेला रेडियो सुन्ने मेरो फ्यानहरूले अहिले कमेन्ट गर्नुहुन्छ क्या, तपाईँलाई मैले कृष्णसार एफएममा सुने हुन्थेँ नि मालदाई भन्, त्यही मालदाई हो, त्यति बेलाको बुढो मालदाई अहिलेसम्म पनि यस्तै भन्छन् होइन। त्यति बेला 16-17 कति वर्षको थिएँ है म,
तर रेडियोमा बोल्ने नदेखिने नि त होइन, अनि त्यसपछि जसको पनि दिदी होइन, जसको पनि दाई।
नदेखिने
हजुर।
जसको पनि दाई नमस्कार भने अब म ठुलो आवाज गरेर नमस्कार सन्चै हुनुहुन्छ, कहाँबाट बोल्नुभयो, कोलपुरबाट। अनि त्यति बेला फेरि अब रेडियोबाट लभ पनि पर्ने है कहानी। अनि अब के अरे रेडियोमा काम गर्दा त्यो नाम बन्यो, एउटा ट्र्याक बन्यो कमल विशी मालदाई। त्यसपछि त मध्यपश्चिम एरियामा त्यति बेला त रेडियोको क्रेज, अहिले रेडियोको क्रेज थाहा नहुने मान्छेलाई के थाहा, युट्युबको भन्दा कति रेडियोको क्रेज।
गाउँ गाउँमा होइन।
रेडियोमा एउटा न्युज हाल्न बित्तिकै हेर्नु त कस्तो मान्छे उर्लेर आउँथ्यो त्यति बेला, एउटा विज्ञापन हाल्न बित्तिकै कस्तो रेडियोको क्रेज के। अनि त्यो रेडियोको क्रेजले गर्दा मालदाई बनायो एउटा। र ट्याक्क मालदाई हुँदै गर्दा काठमाडौँका कलाकारहरू चिन्नुपर्ने भयो। मलाई त कलाकार बन्नु छ मेन चाहिँ, रेडियोमा काम पनि गरेको छु, काठमाडौँबाट जाने कलाकार टक्क नेपालगञ्ज जाँदा च्याप्प मात्रै इन्टरभ्यू लिने क्या। बद्री पङ्गेनी दाईहरू, राजु परियार दाईहरू, मैले विमल डाँगी दाईलाई चाहिँ रमाइलो कहानी छ, विमल दाईलाई थाहा छ कि छैन है। विमल डाँगी दाई अहिले अमेरिका हुनुहुन्छ, राम्रो कलाकार, डोल्पाको कलाकार। दाईहरू पारिवारिक कामले चाहिँ नेपालगञ्जको कोरियनपुर आफ्नै काममा जानुभएको रहेछ। त्यति बेला मेरो साइकल थियो क्या, साइकल चलाएर मजाले म हिँडिरहेको थिएँ, ठ्याक्कै रिक्सामा विमल डाँगी जस्तो मान्छे देखेँ क्या। कसम भने त्यो विमल दाईले बिर्सिनु भयो होला।
दाईहरू जहाँ जहाँ जानुभएको छ फलो गरेँ मैले। म त्यति बेला लोकगीतकै कार्यक्रम चलाउँथेँ कृष्ण सार एफएम नेपालगञ्जमा। अनि पछि दाईहरू आफन्ती कहाँ जानुभयो रिक्सामा, अनि म त्यही घरमा उहाँहरू झर्न बित्तिकै टक्क, दाई म कमल बिसी, म कृष्ण सार एफएममा काम गर्छु दाई, पढ्छु पनि। त्यति बेला 12मा पढ्दै थिएँ क्या, आदर्श कलेज नेपालगञ्जमा। अनि दाइले विश्वास गर्नु भएन, अब आरजे त म चप्पल लगाएको त्यति बेला है, जुत्ता थिएन कि त्यति बेला, अब स्कुलको जुत्ता लाउनु भएन भन्यो भने फेरि गफ लायो भन्छन् सबैले होइन। रियल कहानी, त्यति बेलाको चप्पलवाला फोटो पनि छ मसँग। रेडियोमा काम गर्ने, टक्क एउटा सर्ट यसरी हालेको, आफ्नै आफ्नै पारा के त्यति बेला। दाइले विश्वास गर्नु भएन, हो कि दाइ म साँच्चै काटसाट कि देखाएँ मैले। अनि त्यही दिन हो कि पछिल्लो दिन हो, मैले विमल डाँगी दाई र सरिता डाँगी जो विमल दाईको मिसेसलाई रेडियो कृष्ण सारमा लगेर इन्टरभ्यू लिएँ। मैले बाटोमा देखेर रिक्सामा फलो गरेर उहाँहरू आफन्तीको घर गइसके पछाडि म यस्तो मान्छे हो भनेर चिनाएर अनि रेडियोमा लगेर मैले इन्टरभ्यू लिएछु कि विमल डाँगी दाईको। त्यो अहिले सम्झिने हो भने मलाई सायद विमल दाईले बिर्सिनु भयो होला। यो इन्टरभ्यू यसो क्लिप कतै काटेर विमल दाई कहाँ गयो भने, अमेरिका पुग्यो भने विमल दाईले चाहिँ यो यसो सम्झिनु हुनेछ है, याद रहेछ भने त्यो कहानी याद आउँछ है।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो यहाँ?
पढाइमा राम्रो। पढाइमा म ब्याचलर गरेँ, त्यसपछि पढ्न पाइए होइन अहिले है। म आरआर कलेजबाट हो। मैले इन्टर 11-12 नेपालगञ्जको आदर्श कलेज र एसएलसी चाहिँ बर्दिया मेरो रम्मापुर, जो मालदाईको भाइरल ठाउँ, उसरी भन्दा बाघ भालु लाग्ने ठाउँ, रम्मापुरको जनता उच्च मावि, अहिले मावि नै छ, श्री जनता उच्च माविबाट मैले एसएलसी दिएको र त्यहाँबाट म पढेँ। एसएलसी चाहिँ अंशु वर्मा उच्च मावि जयनगर बर्दिया, जो करण परियार भएको ठाउँ। हामी फेरि अलिकति बर्दियाको हरेक इलाकामा गीत सङ्गीतमा भिजेका मान्छेहरूको ठाउँ छ। तारातालतिर गयो पूर्णकला बिसी, अनि गुलरियातिर आयो ठ्याक्कै हाम्रो रिमा विश्वकर्मा दिदीहरूको ठाउँ हो। सुषमा कार्की र करण परियारको पद्मा 12 बर्दिया, मेरो रम्मापुर भेल्ट भइहाल्यो। अञ्जली अधिकारीको सोरोवा मैना पोखर साइड हो होइन। तारातालमा हाम्रो टिका जैसी पनि हुनुहुन्छ। अनिता चलाउनेको ठाउँ फेरि ठ्याक्कै गेरुवा राजापुर साइड हो भनौँ न हाम्रो। अनि भुरीगाउँ साइडमा को हुनुहुन्छ? हेमन्त राणा। हेमन्त राणा चिन्नुहुन्छ? पुरानो भन्नाले हाम्रो एकजना साथी सर है, भुरीगाउँ क्षेत्रको उहाँ हुनुभयो भनौँ न, राम्रो कलाकार भएको जिल्ला हो। बर्दियालाई धेरै सम्झिन्छु, धेरै धान फल्ने ठाउँ हो। कहिले कसै बाघले झ्याप्पु पनि हान्छ, हात्तीले पनि हान्छ।
साथीसँग मिलेर बदमासी चाहिँ कतिको गर्नुहुन्थ्यो?
हजुर,
यतिको चटपटे मान्छे अहिले त होइन, जे होस् अनेक गर्नुपर्ने मान्छे त्यति बेला।
बदमासी गरिन्थ्यो, किनभने त्यस्तो भन्नाले कसैलाई असरै गर्ने हस्पिटलै पुर्याउने हिसाबले कुटिएन। म आफै फुच्ची मान्छे पहिलेबाट, त्यो हातले हान्न नसके पनि दाउराले हान्ने कि मेरो बानी, कसम त्यो आँटिलो क्या बच्चामा, च्याप्पो समात्यो हानिदिने त्यो टाइपको। एकचोटि रेडियो कृष्ण सार एफएममा काम गर्दा एकजना साथीलाई मैले देब्रे हातले हानेको छु क्या, यसरी हानेर उहाँको आँखामा लगाएर हस्पिटल जानुभएको छ। नाम मैले बिर्सेँ है। त्यो उटपट्याङ भन्दा पनि म धेरै रिसाउँदिनँ, एकदम कन्ट्रोल क्या, कुल चिल हो। तर जब कोही मान्छेले अलिक बढी हेपेको फिल हुन्छ नि, वास्तविक मालदाईको रूप देखाउन मन लाग्छ क्या। त्यही भएर बच्चामा मिलनसारमा एकदम मिलनसार, मन नमिल्ने केटाहरूसँग हिँड्दै नहिँड्ने, मन मिल्नेसँग फेरि एक कक्षादेखि अहिलेसम्म सँग छ क्या। छक्क पर्छु कलेजका केटाहरूसँग जो हामी नेपालगञ्ज पढ्दा, धीरजहरू, प्रतापहरू, को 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 समथिङ है, अब साथीहरू फरक फिल्डमा भएपछि भेट नहुने फेरि, अनि उनीहरूसँग पनि सङ्गत हुने। बच्चामा त्यही हो, अलिकति फटाइ पनि थिएँ म, तर फटाइ गरेर कसैलाई हस्पिटलसम्म जाने कन्डिसन भएन, आफूले पनि चोट खाइयो है, धेरैले कुट्थे पनि हेर्नु हुन्छ नि त्यो। एक दुईजना साथीहरू त बित्नुभयो। एउटा म साथीको नाम लिन्छु, मेरो विष्णु गिरी, जो साथी एक्सिडेन्टमा मरेर गयो है। त्यो केटा मेरो रक्षक फेरि, Bal Uday English medium boarding school Rammapur. म त्यति बेला 1 कि 2 मा पढ्थेँ, बोर्डिङ पढायो कि फेरि है। त्यति बेला एउटा लहर है, सुरु सुरुमा युकेजी के अरे नर्सरीदेखि कति क्लाससम्म छोराछोरीलाई बोर्डिङ हाल्ने बाठा हुन्छन्, त्यसपछि यता ल्याएर जान्ने हुन्छन्, त्यसपछि यता ल्याएर 3, 4, 5 मा हाल्ने के कक्षा बढाएर, कहाँ बढाउनु घट्थ्यो झन् त्यहाँ।
इङ्ग्लिसमा अलि जान्ने हुन्छन्, कक्षा बढाएर हाल्ने।
त्यसले गर्दा एसएलसी कम हुन्थ्यो कि भन्नाले उमेरमा भन्दा अलिक बढी उमेरमा एसएलसी गरिन्थ्यो धेरैको, मेरो पनि त्यस्तै कति भएको छ।
अनि त्यसपछि त्यो स्कुलमा चाहिँ एउटा विष्णु गिरी भन्ने साथी थियो मेरो, सबैसँग लडाइँ गर्थ्यो क्या उसले। मलाई कसैले केही भनेन कुट्ने क्या, अलिकति ऊ हाइटी पनि होइन, अहिले चाहिँ बित्यो ऊ एक्सिडेन्टले। अनि त्यो म कहिल्यै बिर्सन्न, त्यो बिते जस्तो पनि लाग्दैन क्या। विष्णु तिम्रो आत्माले शान्ति पाओस्, धेरै सम्झिन्छु यार, याद गर्छु क्या खासमा।
जस विगतका कुराहरू जस अहिले सम्झेर गर्दा एकदम आनन्द आउँछ होइन, रमाइलो लाग्छ।
आनन्द पनि आउँछ होइन कतिपय। अब त्यो विष्णु मरेर गयो, विष्णु गिरी मेरो गाउँको मन मिल्ने साथी भाइ होइन, जे भने पनि त्यो मान्छेको जीवनमा यति मान्छेसँग सङ्गत गरिन्छ है, कोही मान्छेको बारेमा बोल्दा र लेख्दा पनि भावुक हुन्छ क्या मान्छे। दुनियाँलाई उसले मान्छे कुट्थ्यो क्या विष्णु गिरीले। मरेर गयो। अहिले इन्टरभ्यू बाबाहरूले हेर्दा चित्त दुखाउनु होला, माइन्ड नगर्नु। अन्याय नसहने क्या, कसैले न्यु खोज्यो बाटामा केही गर्यो भने च्याप समातेर खोलामा फालिदिने क्या, तर अन्याय नसहने। गाउँका चेलीबेटीलाई कसैले केही गर्यो भने च्याप समातेर हानिदिने, बाहिरका केटाहरू गाउँमा छिर्न नपाइने हाम्रो रम्मापुरमा। तर मलाई कहिल्यै नराम्रो गरेन क्या उसले।
फर्केर हेर्दा रमाइलो लाग्छ होइन।
रमाइलो लाग्छ एकदम।
हामीसँग केही सेगमेन्टहरू पनि छन्, अब सेगमेन्टतर्फ जाउँ।
हस्,
पहिलो अनुभव भन्ने सेगमेन्ट छ, यसमा यहाँको पहिलो अनुभवहरू हामीले सुन्छौँ। पहिलोपटक मोबाइल किनेर चलाएको र फोनमा बोलेको अनुभव।
पहिलोपटक है 1610 नोकिया सेट होला, कतिमा किने हेर मैले त्यो चाहिँ बिर्सेँ। फोनमा चाहिँ अब त्यही गर्लफ्रेन्डलाई गरियो कि कसम है त्यति बेला 1610। ए बुवाले मलाई, बुवा चाहिँ इन्डिया मुम्बई बस्नुहुन्थ्यो है, पैसा पठाइदिनु भएको थियो, मैले किनेको थिएँ त्यति बेला नेपालगञ्ज, त्यही 11-12 पढ्ने बेलै होला सायद त्यति बेलै। खै सुरुमा कोसँग बोल्यो थाहा भएन, अब गर्लफ्रेन्डसँगै बोलेँ होला
भनेपछि गर्लफ्रेन्ड चाहिँ त्यति बेलादेखि नै थिए।
थियो कि जस्तो लाग्छ है, बिर्सेँ मैले।
पहिलोपटक हलमा गएर फिल्म हेरेको अनुभव।
यो नेपालगञ्जको बागेश्वरी हलमा मुना मदन हो क्या है, त्यो उताको के अरे बाँसगढीको हल हो यार, मैले हेरिनँ त्यहाँ चाहिँ, हेरेँ कि तर मैले बिर्सेँ है। नेपालगञ्जको मैले सम्झेअनुसार है, नेपालगञ्जको बागेश्वरी हलमा मुना मदन हेरेँ जस्तो लाग्छ है पहिलो फिल्म चाहिँ। बागेश्वरी हल भनेको हिट हो त्यति बेलाको, अहिले के एफएक्स भएको छ
केही रमाइलो किस्साहरू छन् त्यो फिल्म हेर्दाको हुन्छ नि?
छैन। गर्लफ्रेन्ड थिएन त्यति बेला, लिएर गइएन, केटाहरू थिए बोका साथीहरू बोका पार्टीहरू, केटाहरूले चाहिँ फिल्म मलाई हेर्ने भन्नाले हेर्न मन त लाग्ने, तर कसले हेराउँछ भन्ने हुने, कहाँ फिल्म मलाई थाहा नै।
गइएन।
त्यति बेला साथीहरूसँगै गएको थिएँ क्या म, त्यही नै हो, केटाहरूसँग जाँदा त्यही हो रमाइलो, यताउता फिल्म मन पऱ्यो, पहिलोपटक हल देखेको, यताबाट पनि डड्याङ यताबाट पनि डुडुङ है, अचम्म लाग्यो। पहिला सिडीमा हेरिन्थ्यो फिल्म चाहिँ होइन।
पहिलो पटक जागिर गर्दाको सम्झना, के जागिर थियो?
पहिलोपटकको जागिर चाहिँ कृष्ण सार एफएम,
एफएम नै हो।
500 रुपियाँ स्यालेरी, 500 नै हो। ओहो कति महिना मैले 500 नै पाएको थिएँ त्यति बेला।
त्यो रेडियोमा जागिर खान कुनै पापड बेल्नु परेको थियो अथवा सहजै?
सहज भन्नाले यस्तो रेडियोमा काम गर्दा त्यति बेला त्यस्तो धेरै पापड चाहिँ मोल्नु परेन, म सिलेक्टेड भएरै गएको थिएँ। सिलेक्ट भएर जाँदा चाहिँ यसो सम्मान हुन्थ्यो। अरू दुःख त अब त्यहाँभित्र त राजनीति त भइ नै हाल्छ होइन, ताल पऱ्यो भने ऊ छिट्याइदिने, अहिले जस्तो यहाँ मार्केटमा चल्छ नि, कसको गीत फ्लप बनाउने, कसको गीतको भ्युज घटाउने, कसलाई डुबाउने भन्ने लाग्छ नि त अहिलेको मार्केट। त्यस्तै त्यति बेला पनि आरजे आरजे बिचमै ऊ चाहिँ हुन्थ्यो होइन। तर त्यसरी म पापड मोलेर जानु परेन, सजिलै म पास भएरै गएँ होइन। पहिला त मैले सबभन्दा पहिला त कोहलपुर एफएममा काम गरेको, रेडियो कोहलपुर एफएम 101.2 मेगाहर्ज हो क्या, कोहलपुरको हिट एफएम थियो त्यति बेला। अब कुरै नगरौँ, अहिले भन्ने हो भने हाँस्छ मान्छेहरू, हाँस्छन् होइन। त्यति बेलाको प्रोग्राम चल्दामा गाउँबाट मान्छेहरू चामलका बोरा,
कसरी बोकेर आउने? हामीलाई पनि सुन्तला बोकेर आउने, बदाम बोकेर आउने गर्नुहुन्थ्यो।
चामल फर्सी लौका घरै नजाने मान्छेहरू।
पहिलोपटक कोहीप्रति आकर्षित भएको?
कक्षा 8मा हुनुहुन्थ्यो एबिसिडी, अहिले उहाँको बिहा भयो, 6-7 वर्षको नानी छ।
मामा भन्छ त्यो बहिनीले के फुच्चीले। उहाँको बिहे भयो अहिले उतै पश्चिम पश्चिमतिर। राम्री हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि राम्री हुनुहुन्छ। धेरै माया लाग्थ्यो, माया अहिले पनि लाग्छ है। त्यो फर्स्ट एट्र्याक्सन के 15-16 थिएँ होला म त्यति, 16-17, 15-16, 14-15 कति थिएँ है, मैले बिर्सेँ एक्ज्याक्ट उमेर। पहिलो एट्र्याक्सन स्कुलको ड्रेस है। उनको घर चाहिँ औरी एबिसिडी, ट्याक्क त्यहाँबाट स्कुलको बाटो आउने। स्कुलको ड्रेस देख्यो भने मलाई अहिले त्यति बेलाको याद आउँछ क्या। जो हाम्रो सरकारी स्कुलको ड्रेस छ नि, निलो प्यान्ट, माथिको सर्ट के अरे आकाश
आकाशे रङको निलो थियो कि कस्तो थियो? हाम्रो चाहिँ निलो थियो, फेरि कसैको व्हाइट पनि हुने रहेछ।
व्हाइट होइन, त्यही निलो सर्ट, कुन सर्ट
अँ, निलो, आकाशे निलो भन्छौँ, त्यो गाढा मसी कलरको निलो प्यान्ट चाहिँ।
प्यान्ट चाहिँ मसी कलरको चाहिँ प्यान्ट, त्यो कलरको मेडी, मेडी थाहा छ नि हजुरलाई, त्यो कलरको मेडी लगाएको, टक्क आकाशे कलरको सर्ट, अनि हातमा चाहिँ एउटा रुमाल समातेको।
अँ अँ
कहिले बिर्सन्न म, किनभने फेरि यो भन्दै गर्दा अहिलेका मेरो फ्यान सर्कलहरूलाई चित्त दुख्ला, चित्त नदुखाउनु, त्यो टपिक मेरो क्लोज भइसकेको छ, तर मैले त्यो कुरा सम्झिन त पाएँ नि त।
अँ
यति धेरै माया लाग्ने क्या त्यति बेला। म मेरो घरको आँटी थियो, आँटीमा गएर माथिबाट हेर्ने कति बेला आउँछ भनेर है।
अँ।
अनि त्यो जब चिनिने नि त, जतिवटा साथी भए पनि त्यसको त्यो हिँडाइको चालले चिनिने। जब ऊ ट्याक्क त्यहाँ देखियो भने अनि झोला बोकेर स्कुल हिँड्ने क्या।
प्रस्ताव चाहिँ राख्नुभयो कि भएन?
राखियो तर फेल भएँ म,
उताबाट स्वीकार भएन?
स्वीकार भएन। एकोहोरो लभ गरेछु मैले, कसम। त्यो लभको कहानी त डेन्जर छ यार, आमा
उहाँले थाहा पाउनुभयो कि भएन त्यो कुरा?
किन थाहा नपाउनु म
जस कतिले चाहिँ थाहै नदिकन जस गर्नुहुन्छ।
होइन, म त भनिदिन्छु हेर्नु, जीवनमा एउटालाई चाहिँ माया गर्छु, तिमीलाई मन पराउँछु भन्न पाइनँ, अरू चाहिँ भने, धेरैलाई त भनिनँ होइन, दुई तिनजनालाई भन्ने होला।
अँ।
उनलाई त कस्तो भयो भने 7 पेजको मैले लेखेको,
लेटर।
7 पेजको लेटर मिलाई मिलाई एक महिना लगाएर लेखेको।
अँ।
धेरै ट्राई गरेँ केटाहरूलाई दिन लाउन, अब सकेन, आफैले दिएको, आफैले हो। त्यो पनि कसरी, स्कुलमा टक्क उनी आइन् होइन, त्यो दिन म पनि ठ्याक्कै ऊ हिँड्ने बेला बाटा देखेँ भने पर 1 किलोमिटर टाढैबाट थाहा हुन्थ्यो क्या, उसको घर औरी, मेरो घर रम्मापुर। अनि त्यसपछि त्यो दिन चाहिँ ठ्याक्क ऊ साइकलमा आउने, कहिले हिँड्दै आउने, त्यो दिन चाहिँ साइकलमा आएको थियो क्या। लभ लेटर राखेर रेडी थियो है, मजाले जेबमा राखेको। त्यो दिन चाहिँ के भयो, ट्याक्क ऊ लभ लेटर दिने दिनको कहानी है। अनि ऊ चाहिँ ठ्याक्क साइकलमा आएको थियो त्यो दिन चाहिँ, साइकल राख्न साइकल पार्किङमा गयो, पर साइड म माथि गएँ, एक छतमाथि ऊ थियो हाम्रो क्लास, मैले ब्याग राखेर आएँ। आज त यसलाई जसरी पनि लेटर दिन्छु, यस्तो क्या हेर्नु, त्यो माया प्रेम म कहिले बिर्सन्न, तर मेरो माया प्रेम एकोहोरो थियो क्या, वान साइडेड लभ। आज त्यही माया प्रेमले मालदाई बनायो जस्तो लाग्छ क्या मलाई। अनि ऊ टक्क साइकल पार्किङ गरेर आयो, उसले यसरी किताब बोक्थ्यो क्या,
अँ। यसरी चाहिँ।
यसरी यसरी किताब बोक्ने बेला थियो नि कुनै बेला, अनि गणित सामाजिक विज्ञान जे हो होइन, टक्क यसरी किताब बोकेर आयो। आइन भनौँ न, हेरिरहेको भए फेरि कमलले मलाई पुरै दिए भन्लान्। अनि त्यसपछि मेरो जेबमा, दाहिने जेबमा चाहिँ मैले त्यो लभ लेटर यसरी मजाले प्याक गरेर मिठो तरिकाले के त्यसलाई लेमिनेसन बनाऊ कि आफ्नो तरिकाले मजाले धेरै दिन लगाएर लेखेको थिएँ। अक्षरहरू पनि मेरो राइटिङ चाहिँ पहिलेबाट राम्रो हुन्थ्यो। ट्याक्क उनी चाहिँ साइकल राखेर चौरको, स्कुलको चौरको बिचमा, त्यति बेला ऊ मात्रै, म माथिबाट मेरो ब्याग राखेर स्कुलको चौरको बिचमा टक्क नाम लिएर मैले यसमा केही मनका कुराहरू लेखेको छु, राख ल, यसरी दिएँ क्या मैले।
अँ।
अनि उसले च्याप्प के अरे किताबमा हाल्यो क्या।
अँ।
त्यति बेला चाहिँ म त्यो हस्याङ फस्याङ भएछु कि, अहिले पनि याद छ मलाई, दिने बेला याद छ। त्यसपछि म पुरै बेहोसको जस्तो भनौँ न, त्यो माया गरेको मान्छेलाई त्यो दिने बेला छुट्टै भयो कि। त्यसपछि त अब कतै कुटाइ पो खाइने हो कि।
अँ।
त्यसपछि अनि त्यो दिन दिनभरि उसले हेर्दा पनि डर लाग्छ हेर्नु है।
अँ।
त्यति बेला फेरि रोटेसन हुन्थ्यो नि क्लासमा, थाहा छ, कहिले यो बेन्चमा, कहिले अघिल्लो, कहिले पछिल्लो बेन्चमा। अनि दिनभरि एकदम पढाइ पनि राम्रो भएन। म चाहिँ अप्सनल म्याथ लिएर पढेको विद्यार्थी, उसको पनि अप्सनल म्याथ हो क्या हो कि अर्थशास्त्र हो क्या हो।
उहुँ,
त्यसपछि अनि दिनभरि अब केही पनि भएन है। अब मलाई त डर लाग्छ कतै स्कुलमा टिचरलाई पोलिदिएपछि केटाले सिस्नो खान्छ, डर लाग्छ बहुत।
उहुँ,
त्यो दिन चाहिँ म फेरि कोही केटाहरूलाई पनि उसलाई मन पराउँछु भनेर त्यसरी नभन्ने, अब रियाक्सनले थाहा पाउने।
उहुँ, उहुँ,
त्यो दिन त्यस्तै भयो, घर गइयो। त्यो दिन चाहिँ अब रातभरि निन्द्रा लाग्छ छैन है, त्यो भनौँ न त्यो उमेरले पनि हो कि किन हो, यस्तो तनाव, भोलि गएर कतै त्यसको दाइ भाइलाई भनेर कुटाइ पो खाइने हो कि, तिमीलाई माया गर्छु भनेर आउने हो कि।
उहुँ, उहुँ,
जस मेरो होप चाहिँ त्यति भइसके पछाडि लगभग एक वर्ष मैले मन पराएर लेटर दिएको थिएँ क्या, त्यति भएपछि ओके आउँछ भन्ने चाहिँ थियो, तर ओके आएन।
उहुँ,
किन आएन भन्दा, कसरी आएन भन्दा, अनि पछिल्लो दिन स्कुल गइयो, त्यो दिन पनि उसले हेर्दा डर लाग्यो, राम्रो रियाक्सन उसले बोल्न पनि खोज्छ, बोल्न पनि खोज्दैन।
अहँ, उहुँ,
अनि कति बेला हो ट्याक्क सबै केटीहरू केटाहरू बाहिर क्लासमा बाहिर गइसके पछाडि म अप्सनल म्याथको हिसाब गरेर बसिरहेको थिएँ, ल्याउनु लेटर भनेर उसले मेरो बुकमा हालिदियो क्या, त्यही नै हो सायद, बुकमा हालिदियो।
अहँ,
मैले यसरी च्यापेँ होइन, यसरी च्यापेर हतार हतार टोइलेटमा गएँ।
अहँ,
टोइलेटमा गएर पढेको, मैले तपाईँलाई दाईको रूपमा हेर्छु, कसम तपाईँले मलाई यस्तो भनौँ न एउटा प्रेमिकाको रूपमा हेर्नु हुँदो रहेछ, म त तपाईँलाई दाईको रूपमा हेर्छु,
अहँ। केटो छाँगाबाट खस्यो।
कसम हेर्नु है। यो कहानीले मलाई यस्तो बनाउँछ।
उहुँ,
त्यसपछि मलाई सायद 2-3 वटा पिरियड थियो होला पढ्न, गली मार केटा भनेर त्यो अब अहिले मेरो दीपक चित्रराज भण्डारी, दीपक भण्डारी मेरो नजिकको साथीभाइहरू थिए त्यति बेला, तिनीहरूलाई थाहा छ। दीपक आर्मी हो, आर्मी, त्यसले यो भिडियोहरू पनि थाहा पाउला दीपक भाइले है।
अहँ,
मैले सेयर गर्थेँ। त्यसपछि म अन्धाधुन्दा अप्सनल म्याथ बिच्काउनु हुन्थेन फेरि, के अरे क्लास हाँप्नु मिल्थेन नि त।
उहुँ, उहुँ,
त्यो दिन मलाई पढ्न छैन भनेर घर गएँ, भरि रोछु हेर्नु है, यस्तो पीडा भएको छ क्या। अनि त्यो जुन लेटर घर गइसके पछाडि मैले खाल्डो खनेर गाडेको छु क्या, रियल कहानी।
उहुँ,
मेरो घरदेखि लगभग 500 मिटर तल एउटा डाँडा थियो, डाँडाको साइडमा मैले फरुवा लगाएर खाल्डो खनेर फुलसुल हालेर गाडेको छु क्या मैले त्यो लेटर, रियल। अहिले मैले सम्झेँ होइन, मेरो माया सक्सेस भएन, पहिलो लभ हो नि त त्यो त, कसरी मन पराएको यार आम्मा, त्यो सम्झिने हो भने मन पराइदिन्छु भन्दा के बिग्रिन्थ्यो यार।
उहुँ, अहँ।
हुन त त्यति बेला अब लिखुरको लिखुरको अब उनी बाहुनको,
अहिले जस्तो चलेको भए त नाइ भन् आउँथेन होला होइन?
अहिले सुन्नु न, अहिले त पछुतो लाग्छ नि होला,
अहिले चाहिँ के छ? यहाँ मायामा हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ?
सुन्नु न, अहिले छैन, सुन्नु मेरो कुरा।
उहुँ,
त्यसपछि त्यो लेटर मैले फरुवाले साँझ रुँदै घर गएँ, साँझ पख मजाले खाल्डो खनेर फुल सुल दुबो राखेर मैले त्यो लेटर गाडेको छु।
उहुँ,
बुवाले कहाँ हिँडिस् भन्नुहुन्थ्यो, म एकछिन जान्छु उता काम छ, मुसा खन्न जान्छु भनेर। तराईतिर मुसा खन्ने यसो आलीचाली खन्ने हुन्छ कि, चौधरी ठाउँ हाम्रो होइन, चौधरीसँग रिलेटेड हामी सबै।
अहँ, उहुँ,
त्यसपछि अनि रातभरि रोएँ हेर्नु है, त्यो पीडा के त्यति बेलाको, अब अहिले सम्झिँदा किन त्यस्तो गरियो होला यार भन्ने लाग्छ। यस्तो पीडा कि साँच्चै कि त्यो त हात खुट्टा काट्दा पनि त्यस्तो पीडा हुन्थेन के, कसम। अनि उसलाई सम्झिरहेको छु यार, एकचोटि उसले मलाई राम्रो वचनले बोलिदिएको भए। त्यसपछि झन् सम्बन्ध बिग्रियो।
उहुँ,
म यो बेन्चमा छु भने ऊ अर्को बेन्चमा, स्कुलको म गेटमा छु भने ऊ अर्को ठाउँ। मेरो भाउजूको साथी हो फेरि, पछि दाइले मेरै उसकै साथी दाइले टप्काइदियो फेरि, मेरो ठुलो दाइ जीवन कुमार बिसी, जीवन बुढा छेत्री मेरो दाइको नाम, कसम।
अहँ।
त्यसपछि भाउजूलाई पनि थाहा थियो हल्का फुल्का त्यति, भाउजू नहुँदै फेरि पहिले भाउजूहरू पनि मलाई मन पर्थ्यो, पछि दाइले बिहे गर्यो होइन।
उहुँ, उहुँ,
भाउजूहरू त्यो जो मैले मन पराएको लेडी चाहिँ साथी साथी, मेरो मामाको छोरी सीता राणा, सीतालाई पनि सम्झिन्छु।
उहुँ,
अनि त्यो कहानीले चाहिँ मलाई यति पोल्यो क्या, त्यसपछि उसँग झन् सम्बन्ध बिग्रियो कि।
उहुँ,
पहिला त बोल्ने हल्का फुल्का मालदाई, मैले स्टेजहरूमा गीत गाउँदा मैले बोल्दा पनि वक्तित्व कलामा भाग लिँदा पनि तालीसाली आउने पहिला है, पछि त सब ठप्प भयो क्या, सब ठप्प भयो।
उहुँ।
जब एसएलसी दियो, एसएलसीमा म फर्स्ट डिभिजनमा पास भएँ, उसलाई दुईवटा विषय लायो, दुईवटा विषय लाएर कम्पार्ट थाहा छ नि, मौका परीक्षा भन्छ होला है, कम्पार्ट दिने बेला हाम्रो
उहुँ, उहुँ। हाम्रो त्यो त झाम्टे पनि भन्थ्यो।
झाम्टे है, झाम्टे होइन, हाम्रोतिर चाहिँ कम्पार्ट यो झाम्टे पनि भन्दै गयो।
अहँ।
त्यसपछि उसलाई दुईवटा विषय लाग्यो। ऊ गुलरिया, हाम्रो बर्दियाको सदरमुकाम गुलरिया बसेर पढ्न गएको, एसएलसी मौका परीक्षा कम्पार्ट दिन गएको। म त्यति बेला नेपालगञ्ज आइसकेको थिएँ, अब पास भइयो, नेपालगञ्ज कहाँ पढ्ने के पढ्ने कम्प्युटर सिक्न सुरु गरिसकेको थिएँ।
उहुँ।
कम्पार्टमा उसैलाई नै चिट चोराउन बर्दिया गएको छु क्या म त्यति बेलासम्म पनि क्या।
तैपनि पछि।
9 कक्षामा 8 कक्षामा मन पराएँ, 9 कक्षामा प्रेम प्रस्ताव राखेँ, लभ लेटर दिएँ।
उहुँ। अहँ।
10 कक्षामा अब एसएलसी पास भइयो, म पास भएँ, उनी चाहिँ कम्पार्ट पऱ्यो।
उहुँ।
अनि उसलाई चाहिँ सिकाउन चिट चोराउन भनेर बर्दियामा होटेलमा बसेर उहाँ गुलरियामा नेपालगञ्ज पढ्ने केटो, नेपालगञ्ज समथिङ नाम मैले 11मा लेखाइसकेको थिएँ क्या।
अहँ।
त्यसपछि चाहिँ अब त्यति बेला पनि हेर्नु है रमाइलो खान्छ, सबैका आफ्ना मान्छे सिकाउन आउने, कसैका बोयफ्रेन्ड होलान्, कसैका बुढा होलान्, कसैका साथी होलान्, त्यो मजा छुट्टै कि त्यति बेला कसको को आछ त चिट चोराउन होइन।
अहँ। अहँ।
म गएँ, म उसकै लागि गएको, फेरि उसको साथी सर्कललाई थाहा छ, उसलाई पनि थाहा छ।
उहुँ।
बस्दै छैन, बोल्दै बोल्दैन यार, रियल के। मनमा चाहिँ लाग्यो एकचोटि घर गएर रुममा गएर खाना खानु भने भए पनि हुन्थ्यो भन्ने लाग्ने कि। उनीहरू रुम लिएर बसेका, म त्यहाँ अब मेरो कोठा थिएन, 2 दिन जति म साथीकोमा कता कता बसेँ त्यहाँ।
अहँ।
अनि त्यसपछि सकियो, के अरे एक्जाम सकियो, हामीले चिट अब सक्ने चोरायौँ, उनीहरूले पाए पाएनन् उनीहरूको कुरा।
उहुँ। उहुँ।
एक्जाम सकिएपछि त बोल्छ भनेको, एक्जाम सकिएर जब हामी उसकै रुममा भनौँ क्लासरुममा गयो नि, निस्किने बेला बोल्नु छैन।
उहुँ।
त्यत्रो वर्षमा भेट भएको छ, लगभग पनि कति टाइममा भेट भएको छ है। म उसकै लागि चिट चोराउन गएको छु, उसको साथीहरूलाई पनि थाहा छ, उसले पनि मलाई देखाएको छ, तर बाल छैन क्या। त्यस्तरी फलो गरेँ क्या मैले एउटा मायाको लागि। कसम जीवनमा अब कहिले पनि मलाई कोही केटी मनपर्छ भने तपाईँ कति राम्री हुनुहुँदो रहेछ भन्छु, अलिकति ठुलो कुरा गर्न थालेपछि म तर्किदिन्छु क्या अहिले चाहिँ, त्यो पावर यति बेला देखाउँछु कि मैले।
उहुँ। उहुँ।
त्यही भएर उनी चाहिँ अहिले एउटा राम्रो कर्मचारीसँग बिहे गरेर एउटा बच्चा 6, 7, 7-8 वर्षको नानी भयो होला है।
अहँ।
नानीले मलाई मामा भन्छ, उनको आफ्नै संसार छ। मेरो पहिलो लभको कहानी यो हो, याद आउँछ।
उहुँ। अब विवाह गर्दा चाहिँ मागी बिहे हुन्छ कि प्रेम विवाह नै हुन्छ त?
हजुर,
अब प्रेममा त छैन भन्नुभयो।
मेरो यस्तो हुन्छ, प्रेम विवाह हुन पनि सक्छ, माघी विवाह हुन पनि सक्छ। म दुइटैलाई उत्तिकै मान्छु।
जे होस् प्रेममा चाहिँ हुनुहुन्न।
अहिले तत्काल प्रेममा छैन।
प्रस्ताव त आउँछ होला।
प्रस्ताव त अब आइहाल्छ, मालदाईलाई टक्क राम्रो लाग्छ, मालदाई बिहा गरौँ। अनि कसैले चाहिँ उमेर भयो बाबु बिहा गर्ने होइन, एउटी केटी छ भन्ने है यसरी। अनि कोही गाउँघरको आन्टीहरू अनि काठमाडौँमै पनि चिनजान भएकोहरूले बाबु एउटा नर्स छ बिहा गर्ने हो, राम्रो खानदानको है। अनि कसैले चाहिँ अब अमेरिकाबाट पनि एकचोटि आएको थियो है, अलिकति मभन्दा पाएको उमेर फेरि।
अहँ। अहँ।
एकजना दिदीले मलाई चाहिँ प्रस्ताव राख्नुभएको, कमल त्यो आजभन्दा 5-6 वर्ष 4-5 वर्ष अगाडि अमेरिका आउन पाउँछौ, बिहा गर्छौ।
उहुँ।
अनि उहाँले बोल्न लाउनु भयो केही समय, मभन्दा 2-3 वर्षले जेठो हुनुहुँदो रहेछ है उहाँ।
अहँ।
अनि त्यसपछि कुरै मिलेन क्या, कुरा मिल्नु परेन, हामी फेरि मिडिया सेक्टरबाट आएको ठुलो कुरा गर्ने मान्छेको पछि लागिन्न क्या, क्लियर होस् न होइन, मनपर्छ भने पर्छ, मनपर्छ भने पर्दैन।
उहुँ। अहँ।
अमेरिकाको पनि हेरियो कुनै समय होइन, त्यसपछि त्यो मान्छे मन परेन भनौँ न उसरी भन्दा।
उहुँ। जे होस् हेर्ने क्रम जारी छ।
हेर्ने क्रम जारी छ, आउँछ। अहिले पनि अब मन पराउँछु भन्ने एउटा महोत्सवमा जाँदा पनि कार्यक्रममा टक्क कति राम्रो हुनुहुन्छ है, भिडियोमा हेरिरहेको प्रत्यक्ष भेटियो, हजुर त कस्तो मनपर्छ नि मलाई भन्ने क्या भर्खरको लेडिजहरू होइन। एक त अब टिनेज, भर्खरको टिनेज साथीहरूसँग हामी नजिक हुन नि डर छ अहिले फेरि, यो छुट्टै छ क्या।
उहुँ। उहुँ।
अनि जे होस् सबैले माया गरिदिनुहुन्छ, खुसी लाग्छ।
अब हामीसँग पैसाका कुरा भन्ने सेगमेन्ट छ।
हजुर,
यसमा पैसाको कुरा गर्छौँ। पैसालाई कसरी परिभाषित गर्नुहुन्छ?
पैसा चाहिँ जिन्दगीको लागि एउटा आवश्यक चिज चाहिँ हो, सब थोक होइन।
उहुँ।
डोरी बाटेर भन्ने गीतमा विक्रम बाबु विश्वकर्माले शब्द लेख्नु भएको छ, मेरो भाइ साथी। खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर। जस्तो मैले धेरै परिवारमा देखाएको छु कि अहिले पछिल्लो दिनमा हामी कलाकारहरू पैसैको पछि दौडिया चाहिँ होइन है, फेरि कतिपय कलाकार, त्यही भएर आज गीत सङ्गीतमा नाम छ।
उहुँ।
कतिपय कलाकार चाहिँ माल्दै पैसाको लागि म जे पनि गरिदिन्छु है भन्ने हामीसँगको साथीहरू अहिले कोही जेलमा छन् क्या, कोही विदेशमा छन् होइन। त्यही भएर पैसा आवश्यक चिज चाहिँ हो, एउटा ऊ हो के भन्छ भने मैले आफूले एउटा बनाएको थिएँ क्या, माध्यम चल्नको लागि एउटा ऊ हो कि साधन हो पैसा। तर सब थोक पनि होइन कि, सब थोक पैसा भनेका मान्छेहरू कोही जेलमा छन्, कसैका डिभोर्स भइसके, कसैको ब्रेकअप भइसक्यो।
आजसम्म सुरुवाती दिनदेखि गीत सङ्गीतबाट कति जति कमाउनु भयो?
यस्तो छ, अब यति नै कमाइयो भनेर भन्न त मिल्दैन है।
जे होस् हुन्छ नि लगभग टेन्टेटिभ।
यस्तो छ, अब लगभग पनि अब खर्च पनि छ। अस्ति मेरो बुवाले भनेको कहानी भन्छु है, एउटा पैसाकै कुरा आयो होइन, कमाउनेका कुरा, खर्च हुनेका कुरा। 12-15 वर्षको पिरियडमा माइला तैँले लगभग 3 करोड त सकिस् होला यार भन्नुभयो कि बुवाले। मैले सोचेँ बुवा सकियो होला र सबै कुरा जोड्दा माइला, सोचेँ हो यार, त्यति बेला 10 कट्ठा जग्गा एकचोटि बेच्या हो, एबिसिडी है केही हुँदा बेच्या हो। अनि अब मेरो अहिलेसम्म होइन लगानी नै छ क्या, श्रम लगानी छ, उमेर लगानी छ, पैसा त त्यो त चाहिन्छ नै। 3 करोड भने थोरै हो, ल 3 करोडमा 2 करोड त खर्च भयो होला कि। एउटा डक्टर पढ्नेले पनि खर्च गर्छ है। अनि
कमाइ चाहिँ?
होइन अहिले अब कमाउने क्रममा छु, म कमाइरहेको छु। जस्तो अब मेन भनेको आजको कमाइभन्दा भोलिको कमाइलाई वृद्धि गर्ने प्लानमा छु, मेरो खुबीलाई वृद्धि गर्ने प्लानमा छु। रियालिटी मेरो मानौ आजभन्दा केही वर्ष अगाडिको कलाकारहरू हिट थिए उनी बेलाका, त्यति बेलाका गीतहरू आज मृगौला फेल हुँदा सहयोग मागेर हस्पिटल जानुपर्ने बेला छ छैन। तर अबको हामी कलाकारलाई त्यो अवस्था नआओस् भन्छु कि म स्वास्थ्य बिमा गरौँ। उमेरमा त्यो रक्सी खाएर मास्ने होइन क्या। म पनि धेरै खर्चालु छैन, लोभी छु है, रियल भन्दा। मसँगको कतिपय साथीहरू चाहिँ अलिकति खर्चालु भेटिन्छु क्या, भेट्छु दिनमा 3-4 हजार 5 हजार खर्चै गर्ने क्या। म उस्तै हुने पनि 200-300मा भ्याइदिन्छु कि, खाजा खान्छु, जो पाए त्यही साथीहरूलाई खुवाउनु, रियल भने है। फेरि माललाई जोस खर्चालु छैन, यसो लेडिजहरूले बुझिराख्नु।
खै कमाइ कति हुन्छ चाहिँ खुलाउनु भएन कि हजुर टाढ्नु।
यस्तो कमाइ चाहिँ यस्तो छ अहिले, अब मेला महोत्सव युट्युबबाट, त्यसपछि अब अडियो प्लेटफर्मबाट डोरी बाटेर पछि चाहिँ राम्रो छ।
महिनामा धेरै हुँदा कतिसम्म कमाउनुहुन्छ?
एक महिना त 5 आयो क्या यार,
5।
5 लाख आयो कि त्यति आयो त्यो अडियोबाट युट्युबबाट म कार्यक्रममा जाँदा 5 लाख आयो, त्यो महिना त आयो। त्यो कामले मैले त्यहाँ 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 तिरेँ। हो
यत्तिको कार्यक्रममा गएपछि तहल्का मचाउने मालदाइले एउटा स्टेज कार्यक्रमको कति लिनुहुन्छ?
हजुर। यस्तो छ, अब मैले स्टेजको यति उति भनेर खुलाउन चाहिँ मिल्दैन है।
जस धेरैमा कतिसम्म लिनु भएको छ त्यो त मिल्यो नि त।
मैले 1 लाखसम्म लिएछु, नडाँटेर भन्दा है।
कहाँको कार्यक्रम थियो त्यो?
कहाँ त्यो हाम्रै पश्चिमकै कार्यक्रम है, राम्रो मान्छे आएको थियो, त्यहाँ पैसा दिएको थियो टोलीले राम्रै, के रे यसपालिको महोत्सवले बिर्सायो क्या मलाई, कसम। पहिला लेखेर राखिन्थ्यो, अहिले फेरि अनिदो भएर बढी दौडधुप हुन्छ नि त, त्यही भएर बिर्सिहालिन्छ कि, गाडीमा बढी यात्रा हुन्छ कि पहाडतिर। मैले हाइएस्ट 1 लाख पाएको छु, 1 लाख आसपासको पाएको छु, 1 लाख नै। अब त्योभन्दा जस्तो मानौँ कतिपय मेला महोत्सवहरूमा सम्बन्धको आधारमा गइन्छ। फेरि मेला महोत्सवमा यति पाउँछु भनेर ठुलो कुरा कसैले नगरे हुन्छ क्या, रियल भने। अहिलेको मेला महोत्सव चल्ने सम्बन्धले पनि हो। कतिपयले रेट भन्नुहुन्छ आफ्नो ठाउँमा छ, तर रेट पनि चाहिन्छ कलाकारको, नचाहिने होइन। तर मेला महोत्सव कसरी गरे हुन्छ आयोजकले, कलाकारको कमाउने माध्यम हो नि, त्यही भएर सम्बन्धको आधारमा पनि गइन्छ। राम्रै छ, ठिकै छ।
सम्पत्तिको नाममा मालदाईको नाममा के के छन्?
दुईवटा मोबाइल छ, अरू त के भनौँ त, अब जग्गा बुवाको नाममा छ, त्यो
जस आफ्नै नाममा जग्गा जोड्नु भएको छ कि छैन?
मेरै नाममा चाहिँ छैन,
जस किनिदिनु चाहिँ भएको छ।
एबिसिडी छ भनौँ न, छ, तर मेरै नाममा चाहिँ छैन। के अरे अब मेरो सम्पत्ति उसरी भन्ने हो भने त यही हो, अब दुईवटा मोबाइल छ साथमा है, अब उताको बर्दियाको जग्गा बुवासँग, यता त्यो, अब त्यही हो, अब के गर्ने।
अरू कुरा छ।
कमाएको पैसाको सदुपयोग कसरी गर्नुहुन्छ? ब्याङ्क ब्यालेन्स मात्रै गर्नुहुन्छ अथवा कसैलाई ब्याजमा लगाउनुहुन्छ अथवा घर जग्गा किन्नु भएको छ अथवा गरगहनामा जोड्नु भएको छ?
मैले कहीँ लगानी गरेको छु, एबिसिडी ठाउँमा लगानी छ। मलाई कस्तो भने मैले भने नि त लगानी चाहिँ गर्नुपर्ने रहेछ है भन्ने एउटा पहिलेबाट के लाग्यो भने धेरै कलाकारहरू उमेरमा कमाउने क्या, जब मार्केट सकिन्छ नि त्यसपछि क्या नि लगानी पनि छैन, पैसो बचत पनि छैन, त्यसपछि मान्छेले पत्याउनु पनि छोड्छ, सधैँ माल्दै हुन्छ त। त्यो मार्केट राखिरहन आफ्नो मेहनत त चाहिन्छ, तर फाइनेन्सियल्ली पनि काहीँ न काहीँ इन्भेस्ट चाहिँ चाहिँदो रहेछ कि अहिले। त्यही भएर मैले कमाएको केही पर्सेन्ट काहीँ न काहीँ केही छ, त्यही पुछौँ।
ऋणमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
ऋणमा छैन अहिले,
ऋण दिने गर्नुभएको छ कि छैन?
ऋण दिन्न मैले।
किन?
किन भन्दा यस्तो छ, अब ऋण सकेसम्म म दिँदैन, खै किन हो
माग्न त आउनुहुन्छ
नै सर्कलहरू, साथी सर्कलहरू, आफ्नो आफन्तहरू आउनुहुन्छ होइन, भन्नुहुन्छ,
तर के भनेर फर्काइदिनुहुन्छ?
मैले ऋण चाहिँ दिन्न। अप्ठ्यारो पर्दा चाहिँ कहिले सपोर्ट गरिन्छ, माग्छु पनि सपोर्ट होइन, त्यो पनि मान्छे चिनेर। फेरि मान्छे चिनिँदो रहेछ नि, कसम टक्क पैसा तिर्ने र पैसा दिने र लिने मान्छे चिनिँदो रहेछ क्या। कतिपय जबै नभएको मान्छेले पनि पैसा मजाले फिर्ता गर्छ क्या, तर कसैले गर्दैन। हो, कसैको मैले दिन होला, कसैको दिन पनि होला, कसैको लिन पनि होला, तर मान्छे चिनेर व्यवहार गर्छु मैले।
पैसाका कुरा सेगमेन्ट सकिएको छ। अब एउटा गीत चाहिँ सुन्नु पर्ला अनि लास्ट सेगमेन्ट छ हामीसँग।
मर्न पनि राजी छु हेर तिम्रै सलको पासोमा झुन्डेर भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। यो मेरो 12 वर्ष अगाडि चलेको गीत,
र फेरि पनि
फेरि पनि जे होस् हल्ला खल्ला भयो।
यसमा पनि अन्जु नै हुनुहुन्थ्यो होइन?
अझ हुनुहुन्छ यसो पनि।
केही व्यक्तिहरूको सम्झना गर्छौँ हामी।
हजुर,
पहिला लोकक्षेत्रकै केही व्यक्तिहरू सम्झिनु पर्दाखेरि शान्तिश्री परियार,
शान्तिश्री परियार राम्रो गायिका। मैले र शान्तिश्रीले 2-3 वटा गीत गाएका छौँ। मलाई दाई भन्नुहुन्छ, उमेरले जियाउला आफ्नो ठाउँमा छ, सम्मान गरेर बोल्नुहुन्छ, उहाँको व्यवहारको फ्यान हो म। गायिका होस् त शान्तिश्री परियार जस्तो होस् भन्छु क्या म मनमा नै। व्यवहारले पनि चल्नु भएको, आवाज त त्यो छ नै है। पोखरा घुमाउन लैजाने को छ र, धनगढी नडुलाउ मायाले मनबढी, यो गीत चाहिँ हामीले सहकार्य गरेका थियौँ, राम्रै भयो। मनपर्ने गायिका, त्यस्तो गायिका नेपाली गीत सङ्गीतमा चाहिन्छ। व्यवहारिक, एकदम व्यवहारिक हो। अरू बजारमा आउने कुराहरू फरक होला है, तपाईँको ट्रम अर्कोसँग नमिल्ला तर मसँग मिल्न सक्छ होइन। बजारमा आउने कुराहरू फरक हुन्, तर शान्तिश्री मलाई मनपर्ने गायिका।
प्रकाश दुतराज।
प्रकाश दुतराज, उहाँले मलाई दाई भन्नुहुन्छ, म प्रकाश भाइ भन्छु होइन। एकदम उहाँको त्यो प्रकाश दुतराजको एउटा अन्तरकुन्तर व्यवहारको म फ्यान हो कि, हत्त नपत्त नकुल्ने, कहिले कसो अनामनगर भेट हुन्छ होइन, माल्दै हानिरहनु भएको छ है बजारमा भन्छन् उनले नि। मैले चाहिँ प्रकाश के छ राजा, एउटा सिर्जना दिनुपर्छ है, मलाई भाइको सिर्जना मनपर्छ, दाइ सहकार्य गरौँला नि यार। फेरि प्रकाशको धेरै गीतहरू पश्चिमी बेल्टमा सुटिङ भएर चलेका छन् होइन। मनपर्ने गायक, सिर्जनामा दम भएको गायक र हल्ला नगर्ने। अब हामी खै किन मिडियाबाट आएर होला अलिक बढी हल्ला गरिन्छ, फेरि हल्ला नगर्ने, सिर्जनाले दम दिने मनपर्ने मान्छे।
यहाँलाई मनपर्ने लोक गायक चाहिँ?
मनपर्ने लोक गायक अब उहिलेबाट राजु परियार नै हो मेरो एउटा आइडल भने नि, जे भने नि होइन, बहुत मनपर्ने। नाम सुनेको, हामीले गीत सुन्ने, रेडियोमा पनि उहाँकै गीत बजाउने राजु परियार दाई।
गायिका?
गायिका अब जस्तो अलि पहिला बिमा कुमारी दुरा एकदम मन पर्थ्यो, दिदीसँग त्यस्तो सम्बन्ध भएन। पछि देवी घरती, अब पूर्णकला विशी,
किन?
अब पूर्णकला विशी दिदीसँग मेरो राम्रो सम्बन्ध छ। म बर्दियाली कलाकार समाजको अध्यक्ष छु, दिदी उपाध्यक्ष हुनुहुन्छ। हाम्रो बर्दियाको लोकगीतमा सुरुमा भनौँ न हल्ला गर्ने र तहल्का पिट्ने गायिका पूर्णकला विशी, उहाँहरूबाटै हामी म पनि प्रेरित हो। म बर्दियातिर पत्रकारिता गरेर कलाकारिता सुरु गरेँ, उहाँ चाहिँ काठमाडौँ आएर हल्लाउनु भयो, पूर्णकला विशी।
केही नेता बालेन शाह।
बालेन शाह एकदम मनपर्छ। अब बालेन शाह जस्तै नेता चाहिन्छ। मैले मनदेखि भने अरू जे होस् व्यक्तिगत कुरा हान्नुपर्छ देश बनाउनलाई, कसम। अब सोझो तरिकाले नमस्कार भन्न चल्दैन देश। देश बनाउने नै हो भने पागल टाइपको हुनुपर्छ, जस्तो बालेन सरले गरिरहनु भएको छ नि। हामी युवाको लागि चाहिँ त्यो चाहियो क्या। अब गफ लाउने होइन क्या, भाषण गर्ने होइन, टक डोजर हानेर हुन्छ कि बाटो बनाउने भने चाहिँ बनाउने क्या। काठमाडौँमा हेर्नु त अहिले झिलिमिली, आहा मेरो गाउँमा पनि बालेन जस्तै मेयर भएको भए भन्ने लाग्छ कि।
रवि लामिछाने।
रवि लामिछाने दाई पनि एकदम मनपर्छ, एकदम राम्रो लाग्छ। अब रवि दाईलाई राजनीतिक कुरा त गर्नु नहुने हो है, पार्टीगत हिसाबमा अहिले अब उहाँ जेलमा हुनुहुन्छ हो, त्यो कारणले गर्दा चाहिँ अब उहाँहरू जस्तो नेता, युवा नेताहरूलाई अवसर दिनुपर्छ। म जस्तो अलिकति राजनीतिमा पनि थोरै ध्यान दिने भएको हिसाबले देश बनाउनु पऱ्यो क्या यार। अब यति दुःख लाग्छ क्या, मैले 15 वर्ष दुःख गरेर म विदेश जानु, अब हामीसँगै मोडलिङ गरेको साथी अस्ट्रेलिया गएर उहाँ टोइलेट सोरेको मलाई कहानी सुनायो यार। देश बनाइदिनु न यार, रियल क्या। रवि दाईको कुरा आउँदा मैले भने रवि लामिछाने दाईहरू देश बनाउन आउनु भएको युवा हो, अरू नेगेटिभ ब्याटिङ गर्ने होइन क्या, मान्छेलाई काम गर्ने अवसर दिने हो नि त, एकचोटि त दिनु पर्दैन। हरेक मान्छेका नेगेटिभ कुराहरू छन् कि नेगेटिभलाई पोजिटिभले जित्ने हो कि। 51% पोजिटिभ भयो भने त्यो मान्छे हाई हाई हुन्छ क्या। त्यही भएर रवि लामिछाने दाईलाई काम गर्न चाहिँ दिएको भए हुन्थ्यो जस्तो लाग्छ कि। किनभने आशा लाग्छ नि मेरो बच्चा, अबको बच्चा मेरो नेपालमै जन्मियोस् क्या बिहा गरेपछि, उसलाई फेरि उहाँ अस्ट्रेलियाबाट यहाँ ल्याएर Nepali medium English Nepali medium पढाउनु नपरोस् क्या, हो कि नि ल भन्नु त। त्यही भएर युवा नेताहरूलाई अवसर दिनुहोस्, कसम देश बनाऊ क्या। अब म गीत गाउँछु, तपाईँ पत्रकारिता गर्नुहुन्छ, हामी गीत सङ्गीत आज हामीले लोकगीत सङ्गीतलाई भनौँ न प्रचार गरिरहेछौँ नि, देशको लागि पनि होइन र संस्कृतिको लागि होइन। हाम्रा गीतहरू के अरे उता युगान्डाका हाम्रो काली साथीहरूले गाउनुहुन्छ नि, संस्कृति बाँडियो कि बाँडिएन? हामीले गीत सङ्गीतबाट विकास गरिरहेछौँ। बाटाघाटा बनाइदिनु, हेर्नु त त्यो जुम्ला कस्तो राम्रो ठाउँ क्या, त्यहाँ पिच गर्दै अब रारा जाने बेला ढाड फुस्किने गरी रारा गइयो म, त्यस्तो खतम छ बाटो त्यहाँ। रियल मनदेखि के एउटा युवाको कसम क्या, मलाई विदेश जान मनै छैन, भोलि गीत चलेनन् भने जानै पर्छ क्या, बाआमा पाल्नु परेन, बिहा गरिन्छ, बुढा के अरे बच्चा बच्ची हुन्छन्।
बुढी पाल्नु।
रियालिटी रियालिटी प्लिज के देश बनाइदिनु मनदेखि भने कि म प्रधानमन्त्रीलाई भेटेँ भने नि म ढोक्छु क्या।
केपी ओलीको बारेमा पनि बोल्नुपर्नेछ, केपी ओली।
होइन, मनपर्ने नेता, मनपर्ने नेता, देश बनाइदिनुहोस्, त्यही हो मैले भन्ने, अरू बोल्दिनँ यो विषयमा।
अन्तिम सेगमेन्ट मनका कुरा, मनैदेखि म केही शब्दहरू दिन्छु, उहाँलाई सम्झेर परिभाषित गर्नुपर्ने हुन्छ। आमा।
आमा के अरे मैले एउटा अर्को पोडकास्टमा बोलेको थिएँ है, आमा तिमीले यदि भात रोटी मेसेन्जरमा पठाउन मिल्ने भएको भए कुनै पनि सन्तान हरेक दिन भोकै बस्दैनन् क्या। आमासँग कुरा हुँदा सुरुमा आमाले माइला भात खाइस् भन्नुहुन्छ क्या, म भात खाएर हिँडेको हुन्छु नि। मान्छेले मलाई जति नराम्रो कमेन्ट गरे पनि अस्ति बाबाको भिडियोमा यति नराम्रो कमेन्ट आएछ, बाबा आमालाई मनदेखि माया गर्ने छोरा हो क्या म। अस्ति मैले बाटोमा बाबालाई एउटा कोसेली दिने बेला अलिकति पैसा चाहिएको रहेछ, मैले यसो बाबालाई दिने बेला पुग्यो कि पुगेन भनेर गनेर पैसा दिएको थिएँ, बाबुलाई पनि गनेर पैसा दिने भनेर रोइला छ सामाजिक सञ्जालमा अहिले देखाएर।
देखाएर पैसा दिने भनेर।
गर्न त पाइयो नि, पाइयो कि पाइएन, यति पुग्यो कि पुगेन भनेर दिन पाइएन र त्यो कुरा किन रोइला बनाउनु पर्यो?
त्यो भिडियो चाहिँ यहाँ आफैले खिच्न लगाउनु भएको थियो अथवा अरू कोहीले खिचेको थियो?
त्यो त मैले कोसेली बुवा मम्मीलाई सुदूरपश्चिमको त्यो के अरे सहजपुर हाम्रो धनगढीबाट माथि, म माथि उता बैतडी बाजुराबाट कार्यक्रम सकेर फर्किँदै गर्दा है त्यहाँ अब ओरिजिनल मह पाउँछ अनि जुम्लाको सिमी हुन्छ नि त, सबै के काफल सबै मैले 10 केजी जति 4-5 हजारै खर्च गरेर ल्याएको थिएँ क्या।
उहुँ,
अनि ल्याएँ। आउने बेला चाहिँ कस्तो भइदियो भने मेरो ठ्याक्कै दाङ घोराइमा कार्यक्रम पऱ्यो। त्यति बेला घर पसौँला भनेको थिएँ, कार्यक्रम पऱ्यो। कार्यक्रम परेपछि अब म घर बस्न पाइनँ। बुवालाई माथि बोलाएको थिएँ रोडमा, यसो सोचेँ कोसेली ल्याएको छु यार, मलाई अरू केही पनि दिमागमा आएन कि बुवालाई कोसेली दिएको एउटा भिडियो बनाउँछु है।
उहुँ,
अनि गाडीको सहचालकलाई खिच्न लगाएँ, म जता जता जान्छु त्यही खिच ल भनेर भिडियो बनाएँ।
उहुँ, उहुँ,
बाबालाई मैले अघि पछि पनि जहाँ भेट्छु त्यहाँ ढोक्छु क्या खुट्टामा, नै नै भन्नुहुन्छ बुवाले।
उहुँ,
काठमाडौँ आउँदा पनि मैले बस पार्कमा भेटेँ भने बस पार्कमै ढोक्छु क्या। बाबा मम्मीले सिकाएको संस्कार हो नि त, ढोक्दैमा म सिद्धिन्छु र।
उहुँ,
मैले रोडमै ढोक गरेर बाबालाई त्यो कोसेली दिएँ। पैसा चाहिँ पुग्यो कि पुगेन मैले यत्तिकै हालेको थिएँ मैले होइन।
उहुँ,
बाबाले यति हजार चाहिँ चाहिएछ माइला, तँ गए पनि छोडिदिएस् है भन्नुभएको थियो। मैले यसो गनेर दिएँ, गनेर दिँदैमा त्यो गल्ती भयो, गर्न पाइएन र।
उहुँ,
फेसबुकभरि रोइला छ क्या एउटा छोरा।
उहुँ,
कसम मैले जति त्यहाँ भिडियोमा देखाएको छु नि त्योभन्दा डबल गुणा बाबालाई माया गर्छु। के अरे क्यामेरा लिएर बर्दिया जाँदा हुन्छ कि मेरो घरमा, यति खुसी हुनुहुन्छ कि मेरो बुवा मम्मी अहिले।
उहुँ। बुवाको बारेमा भन्नुपर्दा?
ए आमाको बारेमा भनिसक्यो है, बुवाको पनि आइगयो।
अह।
बुवाको बारेमा यही हो, अब मैले भने नि जे कहिले पनि रित्यो भन्दैन रे के बाबाले, हो पनि रहेछ क्या। बुवाले कहिले पनि पैसा छैन भन्नु न यार,
उहुँ,
6 महिना चलिरहेछ, आमालाई भनेपछि मात्रै मैले पठाइदिन्छु कि।
उहुँ,
त्यही भएर बुवाको माया पनि अब त्यो शब्दले बयान गर्न सकिन्न होइन। अब माया गरे जस्तो न नगरे जस्तो गरेर जिन्दगी सुम्पिने भनेको बुवा हो क्या।
उहुँ,
आमाले चाहिँ प्रत्यक्ष देखाउनुहुन्छ। अब बुवा आमाको माया त कुरा नगरौँ। अब बुवा मम्मी नभएको भए आज न तपाईँहरूले मालदाई पाउनुहुन्थ्यो, न लोकगीतले एउटा मालदाई पाउँथ्यो, न मेरो बारेमा तपाईँहरू नराम्रो कमेन्ट गर्नुहुन्थ्यो।
उहुँ। माया।
माया यो संसारमा अपरिहार्य चिज हो। माया त जसलाई पनि चाहिन्छ, मलाई पनि कसैको माया चाहिन्छ, हजुरलाई पनि माया चाहिन्छ। मेरो माया नभए भए हजुरले बोलाउनुहुन्थेन, भ्युज मात्रै त खोज्नु भएन नि त, खोज्या हो र?
उहुँ,
हजुरलाई लाग्छ होला नि, ए कमल विशीलाई आजभोलि राम्रा नराम्रा कुराहरू आउँछन्, हामीले पनि त सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ कि नै?
उहुँ, उहुँ,
यो पनि त माया हो नि। त्यही भएर पछिल्लो दिनमा मायालाई चाहिँ व्यावसायिक बनाइयो, प्रत्यक्ष व्यवसाय पैसासँग जोडियो कि माया, तर पैसासँग नजोडिएको माया गर्नुपर्छ भन्छु म।
उहुँ,
मैले गरेको छु कसैलाई कुनै बेला पैसा बिनाको माया के, चप्पल लगाएर माया गर्नु गइन्थ्यो, हिरो सिरो आफ्नो ठाउँमा छ, यसो कपाल बनायो होइन, त्यति बेला उसले मन पराओस् नपराओस् बाल छैन नि, अहिले जस्तो चट्ट 10 पटक होइन कहाँ हेरिन्थ्यो त त्यति बेला।
उहुँ, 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 अहँ,
त्यो पो माया।
उहुँ,
आमामामा उसलाई यसो हेऱ्यो भने रातभरि निन्द्रा लाग्थेन।
अहँ,
अहिले त्यस्तो माया हुँदैन होइन। होइन अहिले पनि कोही देख्दा माया लाग्छ। अब बुवा मम्मीको माया एउटा माया भइहाल्यो, बच्चा बच्चीलाई गर्ने माया एउटा माया।
उहुँ, उहुँ।
ए माया सक्यो।
हाम्रो सम्पूर्ण सेगमेन्ट सकिएको छ। कस्तो लाग्यो यहाँलाई चाहिँ?
बरु म हजुरलाई सोध्छु कस्तो लाग्यो?
उहुँ। मैले सोध्ने हो नि त, किनकि सेगमेन्ट त मैले तयार गरेको हो, होइन?
ए अब यस्तो छ, मलाई मजा आयो, रमाइलो लाग्यो है।
उहुँ,
मलाई मेन भनेको पोडकास्टमा बस्न मन थियो, अझै पनि छ।
उहुँ,
पोडकास्टमा अलिकति रियालिटी कुराहरू आउँछन् र खुलेर यसरी बोल्न पाइन्छ नि त, नत्र त मजाले यसो हो नि त कति गाह्रो हुन्छ कि।
उहुँ, अहँ, अहँ।
अब यहाँ त जता खुट्टा फाले पनि भयो होइन। राम्रो लाग्यो तपाईँको यो सेगमेन्ट प्लस अब अन्तर कुन्तर कुराहरू आए। मैले सबै विषयमा आज बोलेको छु जस्तो लाग्छ है।
उहुँ,
यसलाई अब हजुरले मिलाएर हाल्नु, जे तरिकाले हाल्न मिल्छ, जसरी मैले बोलेका कुराहरूलाई त्यसै गरी हाल्नु।
उहुँ,
म कहिले पनि रोकटोक गर्दिनँ। फेरि
उहुँ,
म मिडिया कर्मबाट हेडलाइन बनाएर आएको भएको हिसाबले जसरी भ्यू जान्छ भनौँ न, जसरी दर्शकलाई मनपर्छ मिठो बनाएर हाल्नु, त्यही नै हो, गाली खाने हिसाबले होइन फेरि।
उहुँ, उहुँ। अब फेरि नयाँ गीत सङ्गीतमा लाग्दैछु भन्दै हुनुहुन्छ, होइन?
हजुर, अब यस्तो छ, मेरो नयाँ गीत आउने तयारीमा छ।
उहुँ,
अब छिट्टै लगभग पनि 1 महिना 15-20 दिनभित्रमा एउटा गीत आउँछ, तयारीमा छौँ हामी।
उहुँ,
अलिक फरक तरिकाले गर्दैछु मैले। अहिलेसम्म गरेका गीतहरू चाहिँ लोक लोक प्याटर्नको छ मेरो, अब अलिक डिफ्रेन्ट गीत गर्दैछु। अब मलाई मालदाईलाई स्टेज भनिसके पछाडि अब यसै टिन उसै टिन होइन,
उहुँ।
स्टेजको लागि गीतहरू चाहिन्छ। अब जसले जे भने पनि मौलिक गीतहरू त म गर्ने गायक नै हो, मौलिक सिर्जना नै गरेर आएको हो। अब चाहिँ मैले स्टेज बेसलाई फोकस गर्छु र छिट्टै विदेशको तयारीमा पनि छु, यो पनि भनिदिउँ के हुनेवाला छ र। कलाकार हो, दाइहरूले बोलाउन खोज्नु भएको छ, सेटिङ मिलाउँदै हुनुहुन्छ जापानतिर पनि अस्ट्रेलियातिर पनि, छिटै मिलाउनु होला दाइहरू, आयोजक दाइहरू है, यो क्लिप म पठाइदिन्छु दाइलाई। त्यही भएर जापान कुरा भएको छ, सायद अब यसपालि तिजमा हुन्छ कि कहिले हुन्छ, जापान गएर त्यहाँको चेलीबेटीहरूलाई, नेपाली चेलीबेटीहरूलाई यसरी रमाइलो गराउन मन छ। एउटा कुरा भन्छु, नेपाली मौलिक गीत, नेपाली भाषाको गीतलाई चाहिँ अमेरिकाको क्लब या अस्ट्रेलियाको क्लबमा बजाउन मन छ क्या। निर्धक्क भएर उनीहरू भाषा नबुझे पनि नाचोस् क्या। हुन त अहिले पनि बजिरह होलान् गीतहरू, नेपाली गीतहरू, तर नेपाल कसम नेपाली नभए पनि अमेरिकाको एउटा क्लबमा त्यहाँ नेपाली नभए पनि नेपाली म्युजिकको गीत बजोस् क्या, मनदेखि त्यो बजाउन मन छ।
मालदाईको गीत बजोस् अझै होइन?
र नेपाली म्युजिक, नेपाली कलाकारिता, नेपाली मौलिक कुरालाई विश्वभरि चिनाउन मन छ क्या। त्यत्तिकै गीत सङ्गीतमा लागेको होइन क्या, दुई पैसा कमाउन र यही स्टेजमा चढ्न। कसम भनेको नेपाली मौलिक गीत सङ्गीतलाई विश्वभरि बजारीकरण गर्न मन छ। सबैले माया गर्नुहोस्। अलिकति नेपालमा पछिल्लो दिनमा नराम्रो कुरालाई छिटो हाइलाइटमा ल्याइदिने, कलाकारको पोजिटिभ कुरा भन्दा पनि नराम्रो कुरालाई खेदो खनेर उसको पछि लाग्ने, यो चाहिँ कम गरिदिउँ। किनभने म मालदाई बन्दासम्म मैले गरेको सङ्घर्ष हेर्ने होइन, 15 सेकेन्डको रिल्स हेरेर कमेन्ट भनेको 7 पुस्तालाई पुग्ने कमेन्ट गर्न हुन्छ रियल क्या। त्यो कमेन्टले मलाई त असर नगर्ला, घरमा बाँकी बुढी आमाले हेरेकी हुन्छन् क्या, दाइले सुनाइदिन्छ मालदालाई यस्तो कमेन्ट आएछ, आमै माइलालाई त यसरी सत्ता सराप हानेछन्। भन्न खोजेको नेपाली समाज अलिकति ट्र्याकभन्दा बाहिर छ है, रियल भनेको। हामी बोल्ने बेला कमेन्टमा लेख्दा अरू कुरामा लेख्दा ख्याल गर्दैनौँ, तर अलि संयमित हौँ हामी सबै। आज हेर्नु त गोर्खालीहरूले बचाएको देश होइन, बाँकी बर्दिया, दाङ, कैलाली, कञ्चनपुर जङ्गबहादुर राणाले ल्याएको जिल्ला हो। आज हेर्नु त, त्यही भएर नेपाली हुनुमा गर्व गरौँ, नेपाली गीत सङ्गीतको विकास गरौँ। सपोर्ट म पनि गर्छु, नयाँ प्रतिभालाई म मनदेखि सपोर्ट गर्छु नि, मिलेर जाउँ न। मालदाईको बारेमा खेदो मात्रै खन्नुहुन्छ भने कलाकार त सिद्धिन्छ नि, फेरि विदेश जानुपर्छ, हो कि नै? राम्रो गरौँ, त्यही नै हो, एकले अर्कालाई सपोर्ट गरौँ, खेदो नखनौँ।
जस यो पोडकास्टमा एकदमै मिठो भलाकुसारी भएको छ होइन, यो समय छुट्याइदिएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। धेरै बोलियो, तपाईँको पोडकास्ट राम्रोसँग अगाडि बढोस्, हाम्रो साथ सपोर्ट हुन्छ। मिडियामा अनवरत लागिरहनुहोस् है, नआत्तिनु होला है फेरि भ्युज गएन भनेर। कसम मेरा पनि कति 12 वर्ष गीत चलेन, आत्तिएन क्या, त्यति बेला इन्डिया गएकै हुन्थ्यो भन्न खोजेको। लागिरहनु होला, तपाईँहरूको पत्रकारिता राम्रो छ, म हजुरको फ्यान हो। अन्तिममा भने तपाईँको वाचन शैलीको फ्यान, तपाईँको कुरा गर्ने शैलीको फ्यान, आज प्रत्यक्ष भेटेँ मान्छेको पनि फ्यान भएँ म।
एकदमै एकदमै धन्यवाद त्यसको लागि, किनकि कोही मेरो पनि फ्यान रहेछ होइन, थाहा पाएँ आज।
हस् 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 हस्, किन नहुनु, तपाईँको धेरै फ्यान भएरै आज यो पोडकास्ट चलाउनु भएन र। हस्, thank you.
हस्, छुट्टिन्छौँ।
हस्, ल नमस्कार।
हस्।